सामाजिक परिवर्तन केन्द्र भन्ने संस्थामा म काम गर्छु अनि कहिलेकाहीँ फुर्सदको बेलामा आफ्नो काम पनि गर्छु। आज चाहिँ म टुटलजीहरूले उपभोक्ता सचेतना कार्यक्रम हामीले सुन्दरहरैँचा नगरपालिकासँग सहकार्य गरेर कार्यक्रम गरेको छौँ। हाम्रा अनुभवहरू सेयरिङ गरौँ, आदान प्रदान गरौँ, बुझाइहरू साटासाट गरौँ। यो 1-2 घन्टाको बसाइमा म रहनेछु यहाँ। हामी मानवाधिकारको क्षेत्रमा काम गर्ने प्रतिनिधि भएको हिसाबले नागरिकहरूका अधिकारहरूको निमित्त वकालती गरिरहन्छौँ। त्यही सन्दर्भमै यहाँहरूसँग भेट भएको हो। तर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग भनेर विभिन्न आयोगहरू, 7-8वटा आयोगहरू निर्माण भयो। यी सबै क्षेत्रमा विभिन्न हिसाबबाट पैरवी वकालती भइरह्यो। तर आजको यो पैरवी, आजको यो छलफल चाहिँ फरक किसिमको विषयमा छ। तपाईँहरू योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ धेरैवटा कार्यक्रममा महिला अधिकारका लागि, समानताका लागि, बालबालिकाको अधिकारको लागि, दलित अधिकारको लागि, आदिवासी जनजातिहरूको अधिकार, ILO 169 को विषयमा भनेर विभिन्न छलफलमा बस्नुभयो। तर आजको छलफल चाहिँ मलाई जहाँसम्म लाग्छ यो विषयको छलफल चाहिँ त्यति धेरैवटा कर तिर्नुपर्छ भन्ने छलफलमा पनि बस्नुभयो होला। वातावरण संरक्षणको लागि भनेर वन जोगाउने छलफलमा, सहकारी पैसा जम्मा गर्ने, धनी बन्ने, लगानी गर्ने भन्ने छलफलमा पनि धेरै पटक बस्नुभयो होला। तर यो उपभोक्ता सचेतना भनेर हामी उपभोक्ताको जागरणको लागि भनेर यस्तो खालको छलफल चाहिँ अलिक मेरो समुदायमा चाहिँ अलिक कम भएको म पाउँथेँ। यो छलफल चाहिँ यो मलाई जहाँसम्म लाग्छ धेरै कम बस्नु भएको होला, केही केही बस्नु भएको भए पनि सबैले चाहिँ त्यो अवस्था नपाएको पनि हुनसक्छ। यो उपभोक्ता सचेतना यो अप्ठ्यारो हुँदाहुँदै पनि कार्यक्रममा आउनुभएछ। यसलाई एकदमै अब छोटो बनाएर पनि हामी मतलब लाने प्रयास गर्छौँ। यो उपभोक्ता सचेतना भन्ने बित्तिकै यहाँहरूले के बुझ्नुहुन्छ? कसैले पनि भन्दाखेरि हुन्छ। उपभोक्ता सचेतना भनेको के हो? यसमा पर्खिराख्नु पर्दैन। त्रुटि भयो, गल्ती भयो भनेदेखि नम्बर कटिने पनि छैन, यो परीक्षा पनि होइन। त्यस कारणले यो जसले भन्दाखेरि पनि हुन्छ, आफ्नो बुझाइराख्दाखेरि हुन्छ। उपभोक्ता सचेतना भनेको के हो?
लक्ष्मी सर, ल म यताबाट प्रश्न आइरहेको छ।
उपभोक्ता भनेको को हो?
हामी नै हो उपभोक्ता।
हामीहरू हो,
हामीहरू उपभोक्ता। उपभोक्ता कसलाई भनिन्छ?
हामीहरूलाई नै
हामीहरू
हामीहरू के गर्ने मान्छेलाई उपभोक्ता भनिन्छ?
समितिमा बसेको उपभोक्ता समिति हुन्छ नि त।
कोही पनि समितिमा
एकपल्ट उठेर भन्नु भाइ, एकपल्ट उठेर उठ्नु।
टोल विकासको समितिमा बसेको हुन्छ नि उपभोक्ता, त्यही
टोल विकास समितिले निर्माण गरेका समितिलाई उपभोक्ता भन्ने बुझाइ छ हाम्रो भाइको।
समितिलाई नै उपभोक्ता।
हजुरको बुझाइ चाहिँ के छ? हजुर उपभोक्ता कसलाई भनिन्छ? एकपल्ट हजुर उठेरै भनिदिनु, अनुहार देखिन्छ।
हामी जति पनि आम पब्लिक छौँ, हामी नै हो उपभोक्ता भनेको। जो जहाँ छौँ त्यो उपभोग गर्नु सकिन्छ, भोग गर्नु सकिन्छ, त्यसैलाई भन्छ उपभोक्ता। सचेतना भनेको त्यसको ज्ञानहरू।
सचेतना माने ज्ञान, उपभोक्ता माने उपभोग गर्नेहरू। अब फेरि म हजुरहरूसँग अब एक स्टेप अगाडि फेरि गर्छु। त्यो के उपभोग गर्ने चाहिँ उपभोक्ताहरू हो त? अरू कसैले भन्दा हुन्छ के उपभोग गर्ने? जसले भन्दाखेरि पनि हुन्छ। यो परीक्षा होइन, नम्बर घट्दैन। एकपटक धन्यवाद भन्दा ताली खाने हो। हाम्रो मान्यज्यूले, वडा मान्यज्यूले, वडा सदस्यहरूले, वडा मान्यज्यूले भन्न खोज्दै हुनुहुन्छ। एकपटक सुनौँ। ओके, तपाईँहरूले भनेका कुरा एकदम ठिक छन्। यो टोली चाहिँ धेरै बुझाइ हो, जानकारी हो। उपभोक्ता भनेपछि।
गर्नेहरू, कुनै वस्तु अथवा सेवा खरिद गरेर उपभोग गर्नेहरू, खरिद गर्नेहरू पैसामा, खास गरी हाम्रो बुझाइ चाहिँ दैनिक जीवनमा प्रयोग हुने उपभोग्य वस्तुहरू शुल्क तिरेर खरिद गर्ने खरिदकर्ताहरू अथवा उपभोग सेवा लिनेहरू हामी उपभोक्ता हौँ। तपाईँहरूले भनेकै कुरा नै हुन्। अनि अर्को उपभोक्ता हाम्रो यहाँ भाइले भन्नुभएको थियो, टोल विकास समितिहरूले निर्माण गरेका खास गरी निर्माण सम्बन्धी काम गर्न कुनै पनि परियोजनाहरू कार्यान्वयनका लागि त्यो निर्माण कार्यलाई सम्पादन गर्नलाई अगाडि बढाउनको लागि प्राविधिक रूपले निर्माण गरिएको स्थानीय स्तरको सेवाग्राहीहरू उपभोक्ताहरूको समूह उपभोक्ता हो भन्ने भाइले यो आशयले भन्नुभयो। उहाँहरू पनि उपभोक्ता। वस्तु शुल्क तिरेर पसलमा गएर अथवा कुनै उपभोक्ता संस्थाहरू वितरक संस्थाहरूमा गएर शुल्क तिरेर वस्तु खरिद गरेर उपभोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने हामी सेवाग्राहीहरू उपभोक्ता हौँ। मूल्य वृद्धि, कृत्रिम अभाव र कालाबजारीको चपेटामा उपभोक्ताहरू। नमस्ते हजुर। कहिले महामारी त कहिले प्रकोप, कहिले प्राकृतिक विपद, आन्दोलन र अन्य कारण पेट्रोलियम पदार्थको ढुवानी महँगिएको नाममा त कहिले कच्चा पदार्थको मूल्य बढेको बहानामा पटक पटक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहँदा पनि सम्बन्धित सरकारवाला पक्ष मुख दर्शक बनिरहेको छ। एउटा मैले घटना अध्ययन, एउटा घटना मैले यहाँहरूसँग राखेँ। तपाईँहरू यहाँ बस्नेहरूले हल्ला गर्नु भएन। चारजनाले गरेको हल्लाले यो 70 जनाले डिस्टर्ब पनि गर्नु भएन। मिलेर बसौँ, अब टाइट हुँदै जान्छ। उपभोक्ताहरू यो सबै मार सहन बाध्य छौँ। कानुन कार्यान्वयनमा गर्ने निकायहरू मुख दर्शक बनेका छन् भनेर एउटा यो घटना मैले पेश गरेँ। अब यससँग जोडिँदै जान्छ। यसमा भनिएको कथा चाहिँ इन्धनको भाउ बढ्यो, कच्चा पदार्थको भाउ बढ्यो, ढुवानीको भाउ बढ्यो भनेर हामीले दैनिक उपभोग गर्ने वस्तुहरू हाम्रो भान्सासम्म पुग्ने, शरीरमा आइपुग्ने खाने, स्वास्थ्य उपचार, यी सबै सेवाहरूमा कुनै न कुनै हिसाबले कि त अभाव, कृत्रिम अभाव खडा गरिएको हुन्छ, कि त कालाबजारी हुन्छ। कालाबजारी माने चर्को मूल्य वृद्धि गराएर अभाव खडा गरिदिने अनि त्यहाँबाट निश्चित बाटाहरू लुपहरूबाट सामान आउने, बजारमा पाउन चाहिँ पाइने, तर एकदम अहिले अभाव छ है, अप्ठ्यारो छ भन्दै बहाना पारेर चर्को मूल्य तिरेर किन्नुपर्ने बाध्यता। निश्चितहरूले कमाएको कमाइ गर्ने धेरै चर्को मूल्यमा बेच्ने, हामीले चर्को मूल्यमा खरिद गर्नुपर्ने स्थिति मार्केटभित्र चलिरहन्छ। र त्यो मार्केटमा कानुन कार्यान्वयन गर्ने संयन्त्रहरू, अधिकारीहरू साक्षी मात्रै बन्ने, हेरिरहने मात्रै, उनीहरूले वास्तवमा के हो त भनेर बजारको प्रभावकारी अनुगमन गर्दै नगरिदिने अनि हामी त्यो सही राख्नुपर्ने स्थिति छ भनेर यो एउटा घटना मैले पेश गरेँ। उपभोक्ता हित र स्वच्छ बजार कायम गरी बजारमा न्यायोचित रूपमा वस्तु र सेवाको नियमित आपूर्ति, मूल्य तथा गुणस्तर नियन्त्रण र नापतौलमा एकरूपता कायम गर्न सरकारी संयन्त्रको भूमिका प्रभावकारी बन्न सकिरहेको छैन। यो हाम्रो उपभोक्ताको आँखाबाट, अनुभूतिबाट हाम्रो यो गुनासो छ। यो एउटा घटना मैले यहाँहरूसँग राखेँ। अब हजुर, उपभोक्ता भन्नाले कसलाई बुझिन्छ? अघि हामीले भन्यौँ, उपभोक्ता भन्नाले कुनै वस्तु वा सेवा उपभोग गर्ने व्यक्ति वा संस्था सम्झनुपर्छ। हाम्रो यो नगरपालिकाले, सुन्दरहरैँचा नगरपालिकाले विभिन्न भौतिक निर्माणका पूर्वाधारहरू, योजनाहरू, आयोजनाहरू सञ्चालन गरिरहेको छ। हामी मात्रै ठगिन्नौँ नि, हाम्रो यो सिङ्गो संस्था पनि ठगिन्छ। बजारमा सिमेन्टको भाउ अहिले एकाएक बढेको छ, फलामको भाउ बढेको छ, कच्चा पदार्थ नै महँगिएको छ भनेर 600को सिमेन्ट 800 पुग्न सक्छ। हामी व्यक्ति मात्र होइन कि यो संस्था सुन्दरहरैँचा नगरपालिका पनि ठगीमा पर्न सक्छ, यसको चपेटामा पर्न सक्छ। अब यहाँ अस्ति बालबालिकासँग भएको कारणले यो बालबालिका सम्बन्धी परिभाषा राखिएको थियो, अब त्यो पनि बुझिराखौँ। उमेरले 18 वर्ष पुरा नभएका मानिसहरू हाम्रो देशको कानुनअनुसार 18 वर्षभन्दा मुनिको उमेर समूहका सबै मानिस बालबालिका हुन्। त्यो हामी अभिभावकहरूले पनि बुझौँ। यो उपभोक्ता सँगसँगै 18 वर्षभन्दा मुनिको यो उमेर समूह चाहिँ किन भन्दाखेरि अहिले बालबिहालाई रोकेको सरकारको कानुन मार्फत नै सरकारले रोकेको हुँदाखेरि 18 वर्षभन्दा मुनिको उमेर समूहका मानिसलाई जोखिमपूर्ण बाल श्रम लाउन पनि पाइँदैन, बालबिहा गर्न पाइँदैन भनेर 18 वर्ष मात्रै नभएर 20 वर्ष पारी, बिहे बारी 20 वर्ष पारी भनेर सरकारको नारा नै छ। सरकारले कानुन पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने सरकार भएको कारणले 20 वर्षभन्दा मुनिको मानिसको बिहा पनि नहुने, तर बालबालिकाको उमेर चाहिँ 18 वर्ष हो। अब उपभोक्ता संस्था भन्नाले कसलाई बुझिन्छ? उपभोक्ताको हक हित संरक्षण र सम्वर्धनको उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्था। उपभोक्ता संस्था भनेपछि सरकारले उपभोक्ता संस्थाहरू दर्ता गर्नलाई व्यक्तिले निजी फर्महरू सञ्चालन गर्ने, उपभोक्ता संस्था दर्ता गर्न पाउने कानुनी व्यवस्था छ। स्थानीय तहको स्थानीय सरकारबाट सिफारिस लिएर निश्चित राजस्व बुझाइसके पछाडि आफ्नो नेपाली नागरिकता आवश्यक कागजातहरू सरकारले निर्धारण गरेका कागजात पेश गरिसके पछाडि प्रक्रिया पुरा गरेर दर्ता गरेको संस्था उपभोक्ता संस्था हो। उनीहरूले उपभोक्ताको हकहित संरक्षणको लागि काम गर्छन्। जस्तो उपभोक्ता हकहित मञ्च, नेपाल उपभोक्ता मञ्च, राष्ट्रिय उपभोक्ता मञ्च, विभिन्न उपभोक्ता संस्थाहरू दर्ता पनि छन् उपभोक्ताको हक अधिकार संरक्षणको निमित्त। अब यसभित्र सेवा प्रदायक पनि अहिले यो उपभोक्ता सचेतना भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने एउटा उपभोक्ता संस्थाहरू, जुन उपभोक्ता संस्थाहरूले चाहिँ उपभोक्ताहरूको हक हित अधिकारको लागि उनीहरूले अब काम गर्छन्, भूमिका निर्वाह गर्छन् भनेदेखि उपभोग्य वस्तु भनेपछि हामीले दैनिक जीवनमा शुल्क तिरेर खरिद गर्ने, उपभोग गर्ने खाद्य पदार्थ, लुगा, लत्ता कपडा भनिन्छ। अब सेवा भनेपछि अब शुल्क तिरेर प्राप्त गर्ने अथवा शुल्क नतिरिकन प्राप्त गर्ने कुराहरू सेवाभित्र पर्छन्। त्यो चाहिँ कुनै उपभोग्य वस्तुहरू भयो भनेदेखि वस्तु हुन्छ, कुनै अब परामर्शहरू भयो भनेदेखि ती परामर्श पनि अब के छ भने देखिँदैन, तर ती अनुभूति गर्ने सेवा त्यो पनि सेवाभित्र पर्छ, खरिद गर्नुपर्ने। अनि त्यसरी उपभोक्ता मारमा पर्दाखेरि राज्यको संयन्त्र चाहिँ बेखबर बनिरहेको छ भनेर हामीले एउटा घटना अध्ययन पढेका थियौँ। त्यसै गरी अब त्यसो भने त्यो स्थितिबाट बाहिर आउनको लागि उपभोक्ता सचेतना किन आवश्यक छ भनेर यो यहाँ राखिएको छ। उपभोक्ताले मूल्य तिरेपछि गुणस्तरीय वस्तु र सेवा पाउनु उसको अधिकार हो। किन उपभोक्ता जागरण आवश्यक छ? किन उपभोक्ता सचेतना जागरुक छ, उपभोक्ता सचेतना आवश्यक छ भन्ने कुरामा यो मतलब राखिएको छ। उपभोक्ताहरू सचेत जागरुक उपभोक्ता भएनन् भने जो कसैले पनि ठगिदिन सक्ने रहेछ। अहिले हाम्रोमा कस्तो देखिएको छ भने ठग्नेहरू ठग्नुमा पराक्रम ठान्छन्, आफ्नो निजी कमाई ठान्छन्। बजारमा सेवा बेच्नेहरू, वस्तु बिक्री वितरण गर्नेहरू तपाईँलाई झुक्क्याएर, छलेर, छलछाम गरेर तपाईँको अन्जान निर्दोषिताको फाइदा उठाएर धेरै कुम्ल्याउन पाउँदाखेरि आफूलाई बहादुर ठान्छन् भनेदेखि हामी उपभोक्ताहरू पनि वस्तु किन्दाखेरि म ठगिएँ, ठगेको कुरामा नै उहाँहरू पनि चुप लागेर बस्ने, हामी चुप लागेर बस्ने स्थिति छ। मौनताको संस्कार छ हामीमा। हामीमा मौनताको संस्कृति छ, किनभने हाम्रो नियति नै यस्तै हो, अथवा यो वर्षौँदेखि गर्दै त आएको छ, म एकजना बोलेर किन छुचो बन्ने, म एकजना बोलिदिएर किन छुचो बन्ने। हाम्रो समाज त बन्द समाज जस्तो छ एकदमै। यो टोलदेखि त्यो टोलसम्म 50 घर, यी 50 घरकै मान्छेले मलाई चिन्छन्, यो 50 घरकै मान्छेलाई म चिन्छु, 50 घर मध्येकै एकजना मान्छे व्यापारी छ, सेवा बेच्ने मान्छे छ, वस्तु बेच्ने मान्छे छ, उसको नजरमा म किन छुचो बन्नु? हाम्रो भावना यस्तो हुन्छ हुँदैन, हाम्रो सोचाइ यस्तो हुन्छ हुँदैन। हजुर, समाजमा हुन्छ नि त्यो चाहिँ यत्रा मान्छेले किनिराखेका छन्, यसैले चाहिँ बोल्नु पर्ने भनेर हामी माथि नै 10 जना खनिँदैनन्। खनिँदैनन्। त्यसको दोकानमा ल्याएको सामान त पिठो त कुहेको रहेछ भनेर तपाईँले भोलि भन्दा पट्याइदिन्छ समाज। हजुर, समाज बलेको आगो ताप्न बानी परिसकेको छ। त्यो विभिन्न कारणले, कोही मावली भएको कारणले, कोही माइती भएको कारणले, कोही पार्टीको मान्छे भएको कारणले, कोही आफ्नै जातिको मान्छे भएको कारणले, कोही ससुराली भएको कारणले, कोही चिनेको प्रभावशाली साउदी भएको कारणले, कोही मुखमा बोली नभएको, हजुर जागरण नभएको कारणले यी सबै समस्याहरू झेल्न बाध्य छन्। कसैको अगाडि हाम्रो बोली बिक्दैन भनेर हामी हाम्रो अधिकारबाट वञ्चित हुने त? हाम्रो टोलको सदस्यज्यूले बोलिदिनु भएन भनेर हामी वञ्चित हुने त? किनभने सदस्यज्यू त हजुर कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले बोल्नुपर्छ, बोलिदिनुपर्छ भनेर यो जागरण हो। उपभोक्ता जागरण किन? कानुनको डन्डा बर्सिन्छ भन्ने कुरा हामीलाई थाहै छैन, हामी त्यसमा खासै वास्ता गर्दैनौँ। हामीले सामान्य वास्ता गर्दा अघि मैले भने चुनौतीका पहाडहरूले घेरिएका छौँ हामीहरू। कोही समाजको प्रतिष्ठित व्यापारी ऊ जस्तो मान्छेलाई औँला ठड्याउने, यो कमजोर मान्छे, कमजोरहरूको लागि पनि हजुर राज्य छ, राज्य सरकार छ। वडामा हाम्रा वडा माननीयहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, आफ्नो प्रतिनिधि त्यहाँ गाउँमा हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, पालिकामा उपमेयर हुनुहुन्छ, उहाँकै संयोजकत्वमा संयन्त्र बन्छ अनुगमन समिति। उपभोक्ताहरूले न्याय पाउन सकेका छैनन्, उपभोक्तालाई क्षति पुर्याउनेहरू दण्डित हुन सकेका छैनन्। उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई प्रभावकारी बनाउनका लागि उपभोक्ता शिक्षा कार्यक्रम नागरिक स्तरमा पुर्याउनु आवश्यक छ। उपभोक्ताहरूको गुनासो छिटो छर्टो ढङ्गले सुनवाई गर्न र दोषीलाई कारवाही तथा पीडितलाई क्षतिपूर्ति दिलाउने सरकारी संयन्त्र जति सक्दो छिटो बनाउनु जरुरी छ र जसका लागि राज्य मुख्य चालक सिटमा बसेर भूमिका निर्वाह गर्न सक्नुपर्छ। राज्य भनेको हाम्रो को हो त? हाम्रो सरकार भनेको को हो भन्नुहोस् त? हामीले काठमाडौँ सिंहदरबारको सरकार मात्रै हेरेर अब हाम्रो यहाँको सरकारले छुट पाउँछ? हाम्रो सरकार भनेको उहाँहरू सदस्यहरू, हाम्रो प्रतिनिधिहरू भनेको हाम्रो यो प्रतिनिधिहरू सिंहदरबारको अधिकार गाउँमा आएको छ भनेको छ नि। यही कुराको लागि बजार अनुगमन गर्न हामी उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवको संयोजकत्वको समिति खोज्न हामी जान सक्छौँ, भ्याउँछौँ, हामीलाई टाइम छ। त्यही हिजोको व्यवस्था हामीलाई ठिक लागेन र अहिले हामीले सिंहदरबार छिनेर यहाँ ल्याएको हो त। अहिले हाम्रो सरकार भनेको उहाँ सदस्यज्यूहरू, हाम्रो गुनासो सुन्ने उहाँहरू। यो खबरदारी गर्नको लागि स्थानीय स्तरमा संयन्त्र बनाउनु जरुरी छ। त्यसका लागि यो चालक सिटमा बस्नको लागि तयार भएर नै उहाँहरू निर्वाचित भएर आउनुभएको छ नि, उहाँहरूको संवेदनशीलता बढ्नु पनि एकदम जरुरी छ। यो खबरदारीको लागि यो सचेतना शिक्षा जरुरी छ। पनि मौजुदा कानुनी एवं नीतिगत प्रावधानको अधीनमा रही नेपाल सरकारको नीति अनुरूप व्यापारिक अवरोध न्यून गर्दै व्यापार सहजीकरण, प्रवर्धन, नियमन, बजार अनुगमन तथा उपभोक्ताको हित संरक्षण गर्न जरुरी छ। अब हामीसँग पर्याप्त अनुगमन गर्ने पर्याप्त विज्ञको टिम छैन भनेर सरकारले उम्किन पाउँछ? उपभोक्ताको अधिकार सुनिश्चितताका लागि, बजारलाई नियमित गर्नको लागि हामीसँग छुट्टै विज्ञ छैन भनेर सरकारले भन्न पाउँछ? अभिभावकले पैसा छैन, चामल छैन भनेर छोराछोरीले मान्छन्? हामी सेवाग्राही राज्य अभिभावक भएको कारणले सेवाग्राहीले सधैँ आवश्यक मानव संसाधन, आवश्यक पूर्वाधारहरू, आवश्यक सेवा सुविधाहरू, त्यो खालको संयन्त्र, त्यो खालको कार्यकुशलता भएको कर्मचारी संसाधन, मानवीय संसाधन, भौतिक पूर्वाधारहरू, यो सबैको व्यवस्था पर्याप्त नहुँदा पनि राज्यले यथेष्ट प्रयत्न चाहिँ गरिराख्नु पर्छ। त्यसको लागि हामीले भएकोलाई प्रभावकारी प्रयोग गर्ने, नभएकोलाई अब फेरि योजना निर्माण गरेर सरकारले त्यो इच्छा शक्ति देखाएर काम गर्ने तत्परता देखाउनु आवश्यक छ। अब यो उपभोक्ताको अधिकारको लागि हाम्रो कानुनी व्यवस्थाहरू के छ त? उपभोक्ता शिक्षा जरुरत छ, उपभोक्ताहरूले सेवा पैसा तिरेर, शुल्क तिरेर गुणस्तरीय सेवा प्राप्त गर्न पाउनुपर्छ, त्यो हक छ भनेर हामीले भन्यौँ। तर कानुन चाहिँ के के छ त उपभोक्ताको अधिकार संरक्षणको निमित्त? मुख्य कानुन भनेको देशको कुन हो? बुझ्नेले भन्नुभयो हजुर, देशको सबभन्दा प्रमुख कानुन कुन हो? सबभन्दा ठुलो कानुन संविधान। संविधानमा उपभोक्ताको अधिकार सम्बन्धी व्यवस्था गरेको छ। उपभोक्ताको अधिकार सुनिश्चित गरिनेछ भनेर संविधानको धारा 44 मा यो व्यवस्था गरिएको छ। उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 76 प्रत्येक उपभोक्तालाई, त्यसको 1 र 2 मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेको छ। र त्यो 44 को 2 मा गुणस्तरीय सेवा वा वस्तु वा सेवाको हकबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति प्रदान गर्ने दायित्व पनि मतलब राज्यको हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यस कारण तपाईँले किनेर ल्याएको दुध खाए बापत गुणस्तरीयता कायम नभएको दुध यदि व्यापारीले बेचेछ, दुग्ध विकास संस्थानले बेचेछ, यहाँ दुध बेच्ने सहकारी संस्थाले बेचेर यदि तपाईँ बिमारी भएर तपाईँको स्वस्थ जीवनमा नै निकै ठुलो असर पर्यो भनेदेखि तपाईँले गुनासो गर्ने ठाउँ पनि राज्यले तोकेको छ कानुन अनुसार। अनि त्यहाँबाट गुनासो सुन्नुपर्ने दायित्व राज्यको हो र तपाईँको गुनासो, तपाईँलाई परेको क्षतिको क्षतिपूर्ति भराउने, दिलाउने, न्याय दिने दायित्व पनि राज्यको भएको कारणले यो कानुनमा व्यवस्था गरिएको छ। त्यस कारण मैले सामान लिएँ, ड्यामेज रहेछ, फिर्ता गर्न जाँदाखेरि तपाईँको कुरा नसुनिकन दबाब प्रभावमा तपाईँको अधिकार कुल्चिन पाइँदैन, त्यसरी कुल्चिनु हुँदैन। यस्तो कमजोर गुणस्तरको सामान बेच्ने, बिक्री गर्ने र क्षति पुर्याउनेहरूलाई राज्यको कानुनले दण्डित गर्ने व्यवस्था कानुनमा छ। त्यो उपभोक्ता मतलब अब राज्यको उपभोक्ता हक सम्बन्धी कानुनमा यो व्यवस्था गरेको छ। त्यसै गरी उपभोक्ता अधिकार आधारभूत मानव अधिकार हो। कृत्रिम अभाव सिर्जना, म्याद गुज्रेका सामान बजारमा भेटिनु, मूल्य सूची नराखी मनपरी मूल्यमा सामान बिक्री वितरण हुँदा मानव स्वास्थ्यमाथि हानि पुगिरहेको छ, पुग्न सक्छ। अखाद्य र गुणस्तरहीन वस्तुको उपभोगका कारण रोग बोकेर अस्पताल धाउनु पर्ने बाध्यता बढिरहेको छ। सचेत उपभोक्ता, सभ्य सबल उपभोक्ता बन्न सकेको अवस्थामा मात्र उपभोक्ता अधिकार सुनिश्चित हुन्छ। अनि संयुक्त राष्ट्रसङ्घले जारी गरेको उपभोक्ता अधिकार संरक्षणका लागि निर्देशिका छ, त्यो निर्देशिकामाथि पनि राज्यले हस्ताक्षर गरेको छ। त्यसमा बजार स्वच्छ राख्ने र उपभोक्ताको संरक्षण गर्ने दायित्व हरेक सदस्य राष्ट्रको हुनेछ भनेर संयुक्त राष्ट्रसङ्घले जारी गरेको यो निर्देशिका उपभोक्ता संरक्षणका लागि, अधिकार संरक्षणका लागि जारी गरेको निर्देशिकामा व्यवस्था गरिएको छ। उपभोक्ताको हक अधिकार सुनिश्चित गर्ने दायित्व प्रत्येक सरकारको हुनेछ भनेर त्यो निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकालाई नेपाल सरकारले सशर्त मतलब निशर्त पालना गर्छु भनेर राज्यले प्रतिबद्धता जाहेर गरेको छ।
त्यसै गरी उपभोक्ता संरक्षण ऐन 2075 नियमावली 2076मा ऐनको दफा 22मा उपभोक्ता संरक्षण परिषद गठन गर्ने भनेको छ। उपभोक्ता संरक्षण परिषद चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा गठन हुन्छ। यो केन्द्रीय स्तरमा सङ्घीय सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा उपभोक्ता संरक्षण परिषद गठन हुन्छ। यो पनि ऐनको दफा 25मा 22मा व्यवस्था गरेको छ। त्यसै गरी दफा 25मा केन्द्रीय बजार अनुगमन समिति गठन गरिने भनेर व्यवस्था गरिएको छ ऐनमा, उपभोक्ता संरक्षण ऐनमा। सुन्नुहोस् है, अनि हामीले हाम्रो कुरा कहीँ सुनवाई हुँदैन भन्ने हामीलाई जुन छ नि, होइन, हामीले गुनासो गर्दा, हामीले उजुरी गर्दा सुन्ने ठाउँ पनि छन्, अनि त्यहाँबाट त्यो नियमन गर्ने निकाय पनि छ। त्यो चाहिँ उपभोक्ता बजार अनुगमन समिति, केन्द्रीय बजार अनुगमन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवको संयोजकत्वमा केन्द्रीय बजार अनुगमन समिति गठन भएको हुन्छ, गठन हुने व्यवस्था गरिएको छ। त्यो चाहिँ उपभोक्ता संरक्षण ऐनको दफा 25मा व्यवस्था गरिएको छ। त्यसै गरी उपभोक्ता संरक्षण ऐनको दफा 26मा केन्द्रीय बजार अनुगमन समितिको काम कर्तव्य अधिकारको व्यवस्था गरिएको छ। त्यसमा केन्द्रीय, प्रदेश र स्थानीय बजार अनुगमन समिति गठन र परिचालन पनि भनेर त्यो सँगसँगै व्यवस्था गरिएको छ। उहाँहरूको केन्द्रीय अनुगमन समितिको काम कर्तव्य अधिकार पनि व्यवस्था गरिएको छ। उपभोक्ता संरक्षण ऐनको दफा 26मा काम कर्तव्य अधिकार, उहाँहरूको कार्य क्षेत्राधिकारको व्यवस्था गरिएको छ। त्यसै गरी दफा 27मा प्रदेश बजार अनुगमन समिति, प्रदेश सरकारले बजार अनुगमन समिति गठन गर्ने भनेको छ। प्रदेश सरकारले बजार अनुगमन समिति गठन गर्ने, प्रदेश अनुगमन समितिले आवश्यक अनुगमन टोली र उपसमिति गठन गर्ने, आवश्यक नियम बनाई काम कर्तव्य र अधिकारको व्यवस्था गर्ने। यो प्रदेश अनुगमन बजार अनुगमन समितिको काम कर्तव्यभित्र पर्छ। त्यसै गरी 28मा स्थानीय बजार अनुगमन समिति गठन र परिचालन, यो चाहिँ हाम्रो सुन्दरहरैँचा नगरपालिकाले उपभोक्ता संरक्षण ऐन 2075ले व्यवस्था गरे अनुसार स्थानीय बजार अनुगमन समिति गठन र परिचालन गर्न सक्ने भनेर आफूले यहाँको आवश्यकतामा, यहाँको विशिष्टतामा यो स्थानीय बजार अनुगमन समिति गठन गर्न सक्नेछ। त्यसमा अनुगमन टोली गठन गर्न सक्नेछ। बजार अनुगमन टोली उसले आवश्यकता अनुसार समिति निर्माण भइसकेपछि त्यो समितिले, एउटा समिति सबैतिर त पुग्न सक्दैन, उसले आवश्यकता अनुसार विभिन्न क्षेत्रको प्रतिनिधित्व हुने गरी उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हकहित संरक्षण मञ्च, समाजका अगुवा, मतलब व्यक्तित्वहरू, आवश्यक मिडिया, विभिन्न क्षेत्र राखेर अनुगमन टोली गठन गर्न सक्ने व्यवस्था गरेको छ। दफा 36मा उजुरी दिन सक्ने, ऐनको दफा 36मा कसैलाई कुनै उपभोग्य वस्तु बिक्री वितरण गर्ने विक्रेताबाट उसले उत्पादन गरेको अथवा बिक्री वितरण गरेको, कुनै फर्म कम्पनीले उत्पादन गरेको अथवा बिक्री वितरण गरेको वस्तु वा सेवाको कारणले ठगिएको अथवा उसले व्यवसाय सञ्चालन गर्दाखेरि लापरवाही गरेको, कसैलाई अन्याय हुने गरी, विभेद हुने गरी, क्षति पुग्ने गरी वस्तु सेवा बिक्री गरेको अथवा व्यापार गरेको पाइएमा कसैलाई कसैको व्यक्तिगत जीवनमा यो कुराले क्षति पुर्याएको अथवा सामाजिक जीवनमा अथवा राज्यलाई हानि पुर्याएको अवस्थामा उजुरी दिन सकिनेछ, उजुरी गर्न सक्ने व्यवस्था छ। त्यसै गरी दफा 37मा सूचना चुहाउनलाई मानिलिउँ यहाँको कुनै एउटा दुग्ध उत्पादक संस्था अथवा मिठाई उत्पादक संस्था अथवा खाद्यान्न उत्पादक संस्था अथवा कुनै दैनिक उपभोग्य वस्तु अथवा उपभोग्य वस्तु उत्पादक संस्थाले अथवा पोरपार तपाईँहरूले सुन्नुभयो नि, ग्यासको डब्बा नै चेन्ज गर्ने, ब्रान्डिङ नै चेन्ज गर्ने, अर्काको ग्यासको सिलिन्डर काट्ने, तपाईँहरूले सुन्नुभयो नि भनारतिर इटहरीतिर लाखौँ लाखमा त जरिवाना गरेको थियो सरकारले।
कति सिल गरेका थिए छन् नि काठमाडौँमा होटलहरू, तपाईँहरूले सुन्नुहुन्छ नि अलिक चाडपर्व आउन आउन आँटेको बेलामा। त्यसरी सूचना मानिलिऊ, राज्यले सबै तयारी गरो, अनुगमन गर्ने, छापा हान्ने, अब राजस्व ठगी गर्ने अथवा उपभोक्तालाई कमजोर गुणस्तरको सामान बेच्नेहरूलाई अनुगमन गर्नलाई आवश्यक योजना बनाएर तयारी गरेको छ। तर त्यही मध्येको कर्मचारीले अथवा त्यो उपभोक्ता समिति पनि हुन्छ नि त, त्यहाँ उपभोक्ता समितिले उपभोक्ता हकहितको लागि काम गर्ने संस्थाहरू पनि त्यो अनुगमन समितिमा हुन्छन्। कसैले सूचना चुहाएर ल है तपाईँको अनुगमन आउँदैछ भनेर त्यो राज्यले बनाएको, सरकारले बनाएको योजनामा त अब भनौँ न कमजोर बनाउने गरी कसैले सूचना चुहाएमा उसलाई जरिवाना हुन्छ। कर्मचारीको हकमा चाहिँ विभागीय कारवाही भनेको छ, अनि संस्थाको हकमा चाहिँ त्यस्तो संस्थालाई 3 वर्षमा कालो सूचीमा राख्ने, 50,000देखि माथि 1 लाख, 2 लाख, 3 लाख प्रकृति हेरिकन घटनाको सूचना र क्षतिको प्रकृति हेरेर कारवाही गर्न सकिने, कालो सूचीमा राख्न सकिने भनेर कानुनी व्यवस्था गरिएको छ। त्यसरी सूचना चुहाउनेलाई, अनुगमनको योजनाको सूचना चुहाउनेलाई कर्मचारीलाई विभागीय कारवाही र अनुगमनमा संलग्न व्यक्ति वा संस्थालाई 50,000देखि 1 लाखसम्म जरिवाना र त्यस्तो संस्थालाई 3 वर्षसम्म कालो सूचीमा राखिने भनेर ऐनले व्यवस्था गरेको छ। तर यो सूचना चाहिँ त्यसो भने आधिकारिक तथ्यमा आधारित पुष्ट्याइ हुने खालको त्यस्तो सूचना होस्। फेरि कसैलाई लहरमा
त्यो सूचना त्यो गलत गर्नेलाई त्यो कारवाही होला। सूचना दिनेलाई चाहिँ सुरक्षित तरिकाले सूचना दिनेलाई के पुरस्कार?
ओके हामी आउँछौँ, त्यो पनि छ, यहाँ ऐनले व्यवस्था नै गरेको छ। त्यसै गरी कसुर गरेको मानिने दफा 28 के हुँदा चाहिँ कसुर गरेको मानिन्छ त, अपराध हो भन्ने मानिन्छ त, उपभोक्ताको अधिकार विरुद्धको कसुर हो भन्ने मानिन्छ भन्दाखेरि कसैले आफूले लेबल ब्रान्ड नभइकन अर्काको ब्रान्ड चोरेमा, झुट्टा लेबलिङ गरेमा, छाप लाएर, नाम फेरेर, नाम जथाभावी राखेर, अब कुनै गुणस्तरीय प्रमाणहरू नभइकन, चेक जाँच नभइकन जथाभावी मूल्य लेख्ने, तोक्ने, नाम लेख्ने यस्तो गरियो भनेदेखि पनि अनि भण्डारण जथाभावी, जस्तो औषधिहरू कति टेम्परेचरभन्दा तल हुनु हुँदैन अथवा माथि हुनु हुँदैन भन्ने हुन्छ नि त। अब पिठोहरू राख्नु पऱ्यो भने धेरै चिसोमा पनि राख्नु भएन। प्रयोग गर्ने उपयोगको समय गुज्रिएका सामानहरू कुनै कृत्रिम अभाव सिर्जना गरिएर, कुनै अभाव छ भन्ने हल्ला मचाएर चर्को मूल्य असुलेर अथवा गलत विज्ञापन गराएर झुक्क्याउन पारेर पनि। अघि हामीले उदाहरण दियौँ नि, जस्तो हजुरले जस्तो टोयलेट सफा गर्ने केमिकलको कुराबाट, जस्तो मैले अनलाइन अर्डर गर्दाखेरि यसरी विभिन्न स्वरूपबाट हामी शोषणमा पर्दो रहेछौँ, ठगिँदो रहेछौँ। ठग्न पाउन्जेलसम्म ठग्नुलाई आफ्नो पराक्रम ठान्छन् सेवा बेच्नेहरू, वस्तु बेच्नेहरू। अनि हामी हाम्रो नियति नै यस्तै रहेछ भनेर चुप्प लागेर चित्त बुझाएर मौनताको संस्कृति पालेर बस्छौँ। के हाम्रो दायित्व छैन त? हाम्रो सरकारसँग दर्ता गरेको छ छैन, हाम्रो नगरपालिकाबाट स्वीकृति अनुमति लिएको छ छैन, यो कर तिरेर चलाइराखेको, राज्यसँगबाट सरकारसँगबाट अनुमति लिएर सञ्चालन गरिराखेको व्यावसायिक प्रतिष्ठान हो, सेवा प्रदायक संस्था हो, वस्तु बिक्री वितरक मतलब संस्था हो भन्ने कुरो, कम्पनी हो, फर्म हो भन्ने कुरा सुनिश्चित पनि हुनुपर्ने रहेछ। हामी सचेत जागरुक उपभोक्ताको त्यो दायित्वभित्र पनि पर्ने रहेछ। अब उसले कर तिरोस् नतिरोस् भनेर मात्रै हामी वस्तु मात्रै किनेर जाने पनि होइन रहेछ क्या। यसो गाउँमा त्यही कर उठ्दाखेरि त हाम्रो ढल बन्छ, हाम्रो गाउँमा एउटा एम्बुलेन्स थपिन्छ, एउटा बारुण यन्त्र थपिन्छ, गाउँको अगाडिको घर अगाडि निक्लिँदाखेरिको खाल्टो पुरिन्छ, घर अगाडि ढलमा स्ल्याब लाग्छ। अहिले चाहिँ चनाको नबन्ने, अनि त्यहाँबाट उसले बेचेको सामान चाहिँ ठिक छ छैन भन्ने कुरो प्याकेटभित्र छ, आवश्यक कुरो थाहा नपाउने, उसँग अलिकति थोरै चासो राखेर कुरा नगर्ने, मिति नहेर्ने, अनि प्रयोग विधि कसरी हो भनेर नसोध्ने, अनि अन्याय परे भनेर मात्रै गुनासो गरेर भयो त फेरि बोल्नलाई पनि फेरि म अन्यायमा परेँ लुटिएँ भन्ने कुरो भन्न सक्दैन। गाउँको प्रतिष्ठित व्यापारी, तपाईँले उसकोमा किनेको दुध चाहिँ यस्तो बिग्रेको रहेछ, पिठो यस्तो बिग्रेको रहेछ भन्दा तपाईँले गुनासो गर्नुभयो, उसको विरुद्धमा बोल्नुभयो भने कहाँ त्यस्तो हो भनेर समाजले घेरिएको छ नि त। एकजना सुकिलोलाई त हजुर देवत्वकरण गर्छ समाजले, उसले गल्ती गरे पनि एकपटक माफै दिनुपर्छ भनेर सोचिन्छ, तर जीवनमा एकैपटक क्षति हुँदा नै आफ्नो स्वास्थ्य जीवन सत्यानाश हुन्छ। तर उसले गरेको एकपटक माफी दिनु भएन, समाजले घेराबन्दी गरिहाल्छ। त्यस कारणले हामीले लेबल, गुणस्तर, उत्पादन गरेको मिति, प्रयोग गर्ने अवधि अनि भण्डारण गरेको ठाउँ, कस्तो ठाउँमा राखेको सामान भन्ने कुरो सबै, चामल किन्दा होस्, औषधि किन्दा होस्, औषधि किन्दाखेरि प्रयोग गर्ने विधि कति दिने भन्ने कुरा लेखेको कुरा पढ्न आउँदैन, घरमा पढ्ने सोध्ने मान्छे छैन। तर त्यो कुरा केही नसोधिकन पसलेलाई, त्यो पसले नभन्नु पनि ठग्नु हो नि, उसको दायित्वबाट चुक्नु हो नि। अनि त्यहाँबाट सोध्नु पनि पर्छ। जागरुक उपभोक्ताले कति खाने, कहिले खाने, छुट्टा छुट्टै राखेर प्याकिङ गरेर व्यवस्थित गरेर दिनु पनि पर्छ, उसले उसको दायित्वभित्र पर्छ। अनि हामी देख्दाखेरि चाहिँ कालो ट्याङ्की, सबै कालो ट्याङ्की हिलटेक भन्ने बुझाइ हाम्रो रह्यो, अनि सबै कालो ट्याङ्की हिलटेक हुँदैन नि। त्यस कारण हामीले वस्तुको सामान, गुणस्तर, त्यो मूल्य सबै कुरा हेर्नु पनि पर्छ। 200 तिरिराखेका थिए, मानिलिउँ हिजो 500 ग्राम आउँछ, अहिले 400 ग्राम, अनि त्यहाँबाट घट्दाखेरि त बजार त घटेको होला नि त। हामीले थाहा नपाउँदा अन्जानमै हिजो 500 ग्राम लिँदाखेरि जति 400 ग्राममा पैसा लिइदिन सक्छ। तपाईँ सामान किन्न जाँदाखेरि अहिले हामीले भनेकै कुरा प्रयोग गर्ने विधि अनि कर तिरेको अथवा स्वीकृति दिएको प्रमाणपत्रहरू अगाडि देखिने ठाउँमा, प्यान नम्बरहरू देखिने ठाउँमा विश्वास बढाउनको लागि त उसले पनि गर्नु पऱ्यो नि। वस्तु मात्रै बेच्ने होइन नि, कहाँ छ त भन्दा घरमा राखेको छु फाइलमा भनेर भएन नि। कहिले नगरपालिकाको बजार अनुगमन समिति अप्रत्याशित रूपले पुग्यो भनेदेखि उसले म घरबाट ल्याउँछु भनेर फेरि नगरपालिकालाई पनि त्यो दुईपटक सुन्ने समय छैन, उसको पनि नगरपालिका धाउनु पर्दाखेरि समय खर्च हुन्छ। त्यस कारणले उसको दायित्व पनि आफ्नो देख्ने ठाउँमा कागजपत्र राख्ने, सुरक्षित रूपले राख्ने, सामानहरू सुरक्षित ठाउँमा राख्ने, तापक्रमहरू मेन्टेन हुने ठाउँमा राख्ने, अनि मूल्य सूचीहरू देख्ने ठाउँमा राख्ने, लेखेर राख्ने, घटेकोलाई घटेको भनेर भोलिपल्ट अपडेट गर्ने, दैनिक अपडेट हुन्छ नि। जस्तो सुन पसलमा जाँदाखेरि दैनिक सुनको मूल्य, सुन त्यो सुन महँगो चिज, थोरै चिज धेरै पैसा हाल्ने भएन, त्यो दैनिक राखेका हुन्, उनीहरूले भनेका हुन्, लेखेका हुन्। हाम्रो जीवनमा हामी 5 किलो चामल किनेर खानेको लागि त हजुर 1.5 लाख 1.75 लाखको सुन जत्तिकै हाम्रो चामल महत्त्वपूर्ण छ नि। हामी दिनमा 500 रुपियाँ 300 रुपियाँ रोजी गरेर खानेको लागि त बेलुका किनेर लगेको 2 किलो चामल पनि महत्त्वपूर्ण छ नि हाम्रो लागि त। त्यस कारणले त्यो प्रत्येक मतलब अब वस्तुको दाम देखिने गरी नगरपालिकाले अथवा हाम्रो नगर सरकारले, स्थानीय सरकारले अथवा प्रदेश सरकार, सङ्घीय सरकारले जसरी भनेको छ दाम सूची राख्नुपर्ने भनेको छ, त्यो सूची चाहिँ उसले अद्यावधि गरेर सूची राख्नुपर्छ, उसको दायित्वभित्र पर्छ। पेट्रोल पम्पमा जाँदा चाहिँ बजार समाजमा गण्य मान्य भन्छ नि हजुर, हाम्रो जीवनमा हाम्रो परिवारको लागि त नि मेरो बुवा आमा सबभन्दा जेठो माठो मान्छे मैले बुझ्ने मेरो गण्य मान्य मेरो उहाँ नै हो नि। अनि कोही आयो अलिक ठुलो पेट भएको, सुकिलो मुकिलो चट्ट क्रिम लगाएको लुगा लाएर आएको आयो भने चाहिँ हतार हतार पहिले पेट्रोल पम्पको नोजल उतापट्टि देखाइदिन्छ। अगाडि आएको नि टुङ्गै बोकेर आएको मान्छेलाई उसले बोल्न सक्दैन, गुनासो गर्दैन, हकदाबी गर्न सक्दैन भनेर व्यापारीले, वस्तु बेच्नेले उसलाई चाहिँ व्यवस्था गरिदिने त, उसलाई चाहिँ किनारामै राखिदिइराख्ने त। त्यस कारणले पहिले आउनेहरूलाई सेवा पहिला दिनुपर्छ, अगाडि आउनेहरूलाई। अनि त्यसमा पनि हामी एउटा अधिकारको लागि पैरवी गर्नेहरूले, समानताको हामीले कुरा गर्नेहरूले चाहिँ विशिष्ट अवस्थामा रहेकाहरू, गर्भवती, ज्येष्ठहरू अनि शारीरिक रूपमा भिन्न क्षमता भएकाहरू, अप्ठ्यारो जोखिम अवस्थामा रहेकाहरू चाहिँ उहाँहरूलाई चाहिँ अझ उच्च जोखिमको सम्भावना रहेकाहरू, स्वास्थ्यको हिसाबले सबै हिसाबले त्यस्तो आउनुभयो भनेदेखि प्रायोरिटी पनि पहिलो दिने र हामी पनि उदार बन्नुपर्ने हुन्छ।
अनि त्यस्तोमा विवेक प्रयोग गर्नुपर्छ साहु वितरक संस्थाहरूले। वस्तु खरिद गरेपछि बिल पनि लिनुपर्छ, त्यो जागरण चाहिँ हामीमा पनि हुनुपर्छ, सचेतना। अनि वितरकहरूले पनि, सेवा बेच्नेहरूले पनि, वस्तु बेच्नेहरूले पनि वस्तु खरिद गरे पछाडि भन्नै नपरोस्, वस्तु पैसा दिँदाखेरि बिल पनि सँगसँगै बिल दिने, पैसा दिने, त्यो उहाँहरूले पनि, उहाँहरूको पनि दायित्व रहन्छ। अनि ढुवानी निकासी आपूर्ति गर्दाखेरि शर्त सम्झौता अनुसार समयमै हामीले सिमेन्टवालाले एक ट्रक सिमेन्ट किन्नेको मात्रै हामीले कुरा गरिरहेका छैनौँ। हामीले ग्यास पठाइदिइहाल्छु भनेपछि समयमा पैसा तिरिसकेपछि समयमा रिक्सामा आओस्, अनलाइन गएर अनलाइन पनि हामीले अहिले अर्डर गर्छौँ नि, अनि पैसा तिरिसकेपछि समयमा उसले पनि ढुवानी गरिदियोस्। त्यो चाहिँ नुनदेखि सुनसम्ममा लागु हुन्छ यो कुरा। 1 किलो चामल किन्नेदेखि लिएर ठुलो ठुलो भण्डार भरिने खरिदकर्ताहरू, बिक्रीकर्ताहरू, यो सबैको जीवनमा यो कुरो लागु हुन्छ। कुनै मात्रा कम होला, कसैको बढी होला, तर मात्रा कम हुनेको लागि पनि त्यो ट्रकै हो। त्यस कारणले त्यो सबै मान्छेका मूल्यहरू, सम्मानहरू, हकहरू बराबरी छन्। त्यो हिसाबले वितरकहरूले, सेवा बेच्नेहरूले, वस्तु बेच्नेहरूले पनि दायित्व लिनुपर्छ, वहन गर्नुपर्छ। घाममा राखिदिएर 2 घन्टा 3 घन्टा अहिले घाममा राख्यो भने त्यो औषधिको गुणस्तरीयतामा ह्रास आउन सक्छ, क्षति हुन सक्छ, त्यो प्रयोग गर्न लायक नहुन सक्छ। त्यस कारणले यो मान्छेको जीवनसँग हाम्रो नेपालमा आउने कोरोनाको खोप होइन सर, नेपालमा आउने कोरोनाको खोप टेम्परेचर मेन्टेन नभएको, त्यो तापक्रम नमिलेको भन्दा धेरै लाखौँ करोडौँ डोज हाम्रो औषधि नाश भएको छ। पैसा किनेर आएको औषधि हो हाम्रो त्यो। हेर्नु, त्यही औषधिको नाममा कत्रो कत्रो मतलब अब हामीहरूले मतलब प्रतीक्षा गर्नु परेको थियो, तर त्यो औषधि टेम्परेचर मेन्टेन नहुँदाखेरि त्यसको भण्डारण गर्नलाई अब क्यान्सरको औषधि अहिले पनि बाहिर त्यही औषधि 28-30 हजार त्यो खोप, त्यही औषधि 80 हजारमा पर्दछ। कसैले के गर्दछन् भन्दाखेरि चोरी बाटोबाट औषधि ल्याउने, आफ्नै हिसाबले ल्याउने र यहाँ बेच्ने, अथवा सस्तो पर्छ भनेर दिल्लीबाट कोही मान्छे आएर मगाउने, तर यहाँ औषधि ल्याउँदाखेरि कति डिग्री सेल्सियसमा राख्नुपर्छ, कति टेम्परेचरमा हुनुपर्छ, न्यूनतम कति भन्ने कुरा ख्याल नगर्दाखेरि त्यो औषधि कामयाबी भइरहेको रहन्छ। अस्पतालभित्र तपाईँले क्यान्सर हस्पिटल गएर खोप लाउनुहोस्, त्यही खोप 75-80 हजार, अनि त्यही खोप बाहिर अरूसँग किन्दाखेरि 25,000 28,000 भन्दछ। त्यो के रहेछ त भन्दाखेरि त्यो टेम्परेचर मेन्टेन गर्नुपर्छ भनेर त्यो त्यस्तो उ रहेछ। अनि त्यो उनीहरूले अनि अब त्यो धेरै मात्र पैसा चाहिँ लिँदो रहेछन् क्या, त्यो बाहिर टेम्प हुने, त्यसरी पनि बजारमा फेरि व्यापारीले व्यापार गरिराखेको हुन्छ। अनि गुणस्तर कमजोर भएको औषधिले काम नगरेर फेरि त्यसले उल्टो प्रतिक्रिया दिन सक्ने हुने हुँदाखेरि त्यस कारण भण्डारणको व्यवस्था चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ र त्यो उचित भण्डारण हुनुपर्ने, उचित व्यवस्थापन हुनुपर्ने कुरामा चाहिँ, गर्नुपर्ने कुरामा चाहिँ सेवा प्रदायकहरू, वस्तु विक्रेताहरूको दायित्व रहन्छ। अनि अब सञ्चार क्षेत्र, यसमा उपभोक्ताको अधिकार संरक्षणको निमित्त राज्यले ऐन बनाएको छ, संविधानमा मौलिक हकको व्यवस्था गरिएको छ। अब यो अधिकार संरक्षणको लागि, पैरवीको लागि, खबरदारीको लागि, जागरण सिर्जना गर्नको लागि, असल अभ्यासहरूको प्रसार गर्नको लागि अथवा सुधार गर्नुपर्ने बाटाहरू देखाउनको निमित्त मिडिया सञ्चार क्षेत्रको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवार छ। उसले पनि, उसको पनि दायित्व हो। उसले खबरदारी गर्ने, सचेत परिवर्तनको लागि, राम्रोको लागि, असल संस्कार बनाउनको लागि, संस्कृति बनाउनको लागि, उपभोक्ताको अधिकार सुरक्षाको लागि मिडियाको पनि उत्तिकै, पत्रिका, अनलाइन, टिभी, यो सञ्चारकर्मीहरूको पनि उत्तिकै दायित्व रहन्छ। त्यसै गरी जनप्रतिनिधिहरू, अघि नै हामीले धेरै पटक भन्यौँ, सिंहदरबारको अधिकारको कार्यान्वयन गर्ने यहाँ हाम्रो सरकारको प्रतिनिधित्व हामीले सिंहदरबारमा देख्ने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देख्ने, प्रत्यक्ष रूपमा संसद भवनमा देख्ने मान्छेहरूलाई हामीले टिभीमा देख्ने मान्छेलाई भेट्नलाई हामी हप्ता दिन खर्च गरेर जानुपर्ने हुनसक्छ, लामो धेरै खर्च हुन्छ, समय पैसा सबै। तर आफ्नो आवाजको सुनवाई गर्ने, आफ्नो प्रतिनिधिहरू यहीँ टोलमा हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधिहरूको पनि त्यसमा दायित्व रहन्छ। अनि त्यसै गरी उपभोक्तावादी सङ्घ सङ्गठनहरू, उद्योग वाणिज्य सङ्गठन, व्यापार सङ्गठनहरू।
अधिकार भित्रका कुराहरू मानव अधिकार कर्मी द्वारा हामीले सुनिसकेका छौँ भने अबको पालो रहेको छ एउटा हामीले जनप्रतिनिधि त्यसै गरी सरकारवालाका कुराहरू सुन्नेछौँ। त्यसै गरी यस कार्यक्रमलाई औपचारिकता दिनको लागि यहाँ अध्यक्षको आवश्यकता पर्ने भएको हुँदाखेरि आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि प्रेस नेटवर्क म्यानेजमेन्ट तथा विराट टेलिभिजनका प्रबन्ध निर्देशक विकल्प पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा तपाईँहरूको यो उपभोक्ताको अधिकार र उपभोक्ता तपाईँहरूका विभिन्न मुद्दा मागहरूमा सम्बोधन गर्दै आउनुभएका सुन्दरहरैँचा नगरपालिकाका उपप्रमुख हकली चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शाखाका प्रमुख सञ्जीव पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्य टुना कुमारी विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक राजकुमारी विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति चौधरीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवराज चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष सन्तोष लिङ्गदेनज्यूलाई चाहिँ आफ्नो शुभकामना।
प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका उपप्रमुख अकली देवी चौधरीज्यू, विशिष्ट अतिथि यसै वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य आदरणीय दिदी टुना कुमारी विश्वकर्माज्यू, विशेष अतिथि सुन्दरहरैँचा नगरपालिकाका योजना शाखा प्रमुख सञ्जीव सर, कार्यपालिका सदस्य दुर्गा पोखरेलज्यू, वडा सदस्यज्यूहरू, कार्यक्रम प्रस्तोताज्यूहरू र यस कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण आम आमा बुवा दिदी बहिनी दाजुभाइ बहिनी सम्पूर्ण वडावासी महानुभावहरूमा म सुन्दरहरैँचा 6 नम्बर वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन, नमस्कार। आज जुन उपभोक्ता सचेतना कार्यक्रम सरले सञ्चालन गरिराख्नु भएको छ, अघि आउनुभएको थियो निखिलजीले हिजो कार्यक्रम यहाँ गर्ने भन्नुभएको थियो, ठिक छ गरौँ न भन्ने कुराहरू भएको छ। अलिकति कार्यव्यस्तताले गर्दा वडाको कामले गर्दाखेरि मैले धेरै कुराहरू सुन्न पाइनँ होला, सुन्नुपर्ने कुराहरू हजुरहरूले सुनिसक्नु भएको छ। अब उपभोक्ता सचेतना कार्यक्रम भनेपछि हामी आम समुदाय जनता उपभोक्ता नै हौँ। हामीले चाहिँ कसरी सचेतना लिने, कसरी सचेत हुने, हाम्रा मागहरू चाहिँ के कहाँ हुन्, हामीले चाहिँ कहाँ सम्बोधन गर्नुपर्ने वडाले नगरले, हामी चाहिँ कहाँ चुकेका छौँ, कहाँ चाहिँ हाम्रा उपभोक्ताहरूलाई चाहिँ कमी कमजोरी भएका होला भन्ने कुराहरू, कानुनका कुराहरू सिकाउनुहुन्छ होला सरहरूले। तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा ज्ञानबद्ध रूपले चाहिँ यो कार्यक्रमलाई लिइदिनु होला। त्यसैले गर्दाखेरि धेरै कुराहरू सिक्नु छ। सिकाइको क्रममा सिक्दै जाँदाखेरि सबै कुराहरू सिकिँदैन, सिकेका हुँदैनन् पनि, सिकेर सकिँदैन पनि। यसरी नै सिक्दै जाने हो। तपाईँले सिकेका कुराहरूलाई चाहिँ समाजमा भोलि प्रयोगमा ल्याउने हो। आज धेरै समुदायहरूबाट चाहिँ उपस्थिति हुनुहुन्छ, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग सम्पूर्ण उपभोक्ताहरू उपस्थिति हुनुहुन्छ। तपाईँहरूले चाहिँ यसलाई ज्ञानबद्ध रूपले यो कार्यक्रमलाई लिएर यो ज्ञानलाई भोलि प्रयोग गरेर हामीलाई पनि तपाईँहरूले चाहिँ तिखार्नुपर्ने अवस्था हुनसक्छ। हामी पनि काहीँ चुकेको हुन सक्छौँ, तपाईँहरू माझ उपस्थिति हुन नसकेको हुन सक्छौँ। त्यसैले गर्दा धेरै कुराहरू मैले भन्न चाहिनँ। मैले यो विषयमा चाहिँ धेरै जानकारी पनि नभएको कारणले गर्दाखेरि मैले जति जाने जति बुझेँ तपाईँलाई मैले भने। तपाईँहरूले केही प्रश्नहरू गर्नुहुन्छ भने म प्रश्नको जवाब दिन पनि तयार छु। मैले यो कार्यक्रम स्थलमै रहेर कार्यक्रम अवधिभरि बसेर तपाईँहरू माझै अब केही कुराहरू सिक्ने प्रतिबद्धता गर्दै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त।
त्यसै गरी हाम्रो समयको पाबन्दीलाई ध्यानमा राख्दै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सुनसरी मानव अधिकार कर्मी रमेश भट्टराईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कसरी चाहिँ नयाँ योजना उपभोक्तालाई नठगिने गरी र बजारलाई चाहिँ सुष्ठुष्ट बनाउन खालको यो खालको योजनाको रूपमा अगाडि सारिरहेको छ, यस विषयमा प्रस्ताव बनाइदिनु हुन साथै यसै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि सुन्दरहरैँचा नगरपालिका योजना शाखा प्रमुख सञ्जीव पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आउनुभएको उपप्रमुखज्यू लगायत वडाध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू र आम उपस्थित सम्पूर्णमा फेरि पनि नमस्कार। आजको यस कार्यक्रममा उपभोक्ताको सचेतना कार्यक्रम छ र नगरपालिकाको आगामी योजना के छ भनेर चाहिँ त्यो विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्नुभएको छ। कार्यक्रम सञ्चालकलाई धन्यवाद भन्दै हामीले अब आजको कार्यक्रम के भएको छ भने जाँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। उपभोक्ताले के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर प्रशिक्षकज्यूले पनि भनिसक्नु भएको छ र हजुरहरू सचेत हुनुपर्छ भन्नुभयो। हामीले वार्षिक कार्यक्रम तथा योजनाहरू बनाउँदाखेरि चाहिँ यस्ता कार्यक्रमहरू पनि राखेको छौँ कि उपभोक्ताका अधिकारहरू के के हुन्, के के कुरामा ख्याल गर्नुपर्छ लगायतका चाहिँ उहाँहरूको चाहिँ हित कसरी हुन्छ भन्ने किसिमका हामीले एउटा यस्तो किसिमको कार्यक्रमहरू पनि राखेको थियौँ र त हामीले अहिले कार्यक्रममा छौँ भने जस्तै हामीले कार्यविधिहरू पनि छ हामीसँग। यदि हजुरहरूलाई चाहिँ काहीँ आफ्नो हक अधिकार अथवा चाहिँ अघि सरले भन्नुभयो जस्तो सामानमा काहीँ समस्या आयो अथवा केही भयो, ठगिएको महसुस भयो भनेदेखि हजुरहरूले आफ्नो भोट, अमूल्य भोट मार्फत जिताउनु भएको जनप्रतिनिधिज्यूलाई जानकारी गराउनु भए पनि हुन्छ। नगरपालिकामा पनि हजुरहरू आएर जानकारी गराउनु पर्यो र जानकारी चाहिँ भरसक लिखित गराउनु भयो भने एउटा कुरो चाहिँ नगरपालिकाले के हजुरहरूलाई चाहिँ आश्वस्त पार्न पर्छ सक्छ भन्दाखेरि उजुर गरेको व्यक्तिको नाम गोप्य नै राख्न चाहनुहुन्छ भने पनि हामी त्यो गोप्य राख्छौँ। किनभने अघि सरले प्रशिक्षणको कार्यक्रमको क्रममा चाहिँ भन्नुभएछ कि समाजको प्रतिष्ठित व्यक्ति व्यापारी हुन्छ, उजुरी गर भनेदेखि हामीलाई पो समस्या पार्छ कि भन्ने कुराहरू पनि हजुरलाई लाग्छ भनेदेखि हजुरहरूले मेरो नाम चाहिँ गोप्य हुनुपर्छ, यहाँ चाहिँ यस्तो यस्तो सामानको विषयमा यस्तो यस्तो ठगिएको हामीले महसुस गरेको छौँ, तपाईँहरू आएर चाहिँ अनुगमन गरिदिनु होला भनेर भन्नुभएको ठाउँमा चाहिँ हामी तत्काल आएर चाहिँ त्यहाँ चाहिँ के कसो भएको छ भनेर हाम्रो टिमै आएर अनुगमन गर्ने गर्छौँ। यति भने अर्को कुरो हामीसँग एउटा चाहिँ कसरी अनुगमन गर्ने, के गर्ने भन्ने हामीसँग कार्यविधि पनि छ, एउटा कानुन पनि चाहियो र कानुनमा उपप्रमुखज्यूको संयोजकत्वमा छ, म पनि त्यसको सदस्य सचिव छु। जिल्ला प्रशासनबाट पनि आउनुहुन्छ, नापतोलबाट पनि आउनुहुन्छ, गुणस्तरीय विभागबाट पनि आउनुहुन्छ, व्यापारीहरूको हकित हेर्नको लागि उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूबाट एउटा टिम छ र उपभोक्ता हकित हेर्ने यहाँ हजुरहरूले नै चुन्नुभएको व्यक्ति पनि हुनुहुन्छ र उहाँहरूको एउटा संयुक्त टोलीले चाहिँ के गर्छ, त्यसको अनुगमन गर्छ। र बजार हामीलाई थाहा छ, बजार भनेको अहिलेको बजार भनेको प्रतिस्पर्धी बजार हो। प्रतिस्पर्धी बजारले के गर्छ भन्दाखेरि उसले आफ्नो मूल्य निर्धारण आफै गर्छ कम्पिटिसनको हिसाबले। र वस्तुको गुणस्तरीयतामा पनि प्रतिस्पर्धी बजारको सिद्धान्त के हो भन्दाखेरि राम्रो प्रतिस्पर्धी अथवा राम्रो गुणस्तरीय वस्तु दियो भने नै मेरो सामान खरिद गर्न सक्छन् अथवा खरिद गर्छन् भन्ने लाग्छ र भरसक उसले गुणस्तरलाई मेन्टेन गरेको हुनसक्छ, हुन्छ है। तर त्यो गर्दा गर्दै कसैले ठगेको पनि हुनसक्छ, ठगेको छ भने हजुरहरूले चाहिँ मैले अघि नै निवेदन गरेँ उजुरी गर्नु पर्यो है। र हामीले वार्षिक रूपमा यस्ता कार्यक्रमहरू मार्फत हजुरहरूलाई जानकारी गराउँछौँ र आगामी दिनमाहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ हामीले मिति तथा कार्यक्रमहरूमा चाहिँ राख्नुपर्ने हुन्छ र हामीले गत वर्ष पनि राखेको थियौँ, यो वर्ष पनि अहिले कार्यक्रम भइछ र आगामी वर्ष पनि हामीले चाहिँ एउटा टिममा लगेर ल यो यस्तो यस्तो कुरा आएछ भनेर हामीले टिममा छलफल गर्नेछौँ। यति भन्दै म अरू विषयहरूमा चाहिँ थप केही नभनिकन हजुरहरूबाट बिदा माग्छु। हस्, नमस्कार।
भित्र भएका एउटा उपभोक्ताका अधिकारहरू कस्ता छन् र नीतिहरू कसरी अगाडि बढाइरहेछ र अब आर्थिक वर्ष पनि सुरु हुँदै गर्दाखेरि कस्ता कस्ता योजनाहरू चाहिँ उपभोक्ताहरू नठगिनको लागि सुन्दरहरैँचा नगरपालिकाले दिइरहेको छ, यिनै विषयमा प्रश्न पारिदिनु हुनको लागि सुन्दरहरैँचा नगरपालिका उपप्रमुख अकली चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपभोक्ता सचेतना कार्यक्रमका प्रेस प्रणालीका अध्यक्ष विकल्प पौडेलज्यू र सन्तोष लिङ्देनज्यू, विशिष्ट अतिथि यसै वडाका कार्यपालिका कर्मचारीज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्णमा सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। र तपाईँहरू धेरै अगाडिदेखि नै यहाँ बसिराख्नु भएको छ। तपाईँहरूले हामीलाई धेरै बेरसम्म पर्खिनुभयो। तपाईँहरूलाई अल्छी लागिरहेको छ, हो कि होइन भन्नु त? निन्द्रा पनि लागिरहेको छ। म यहाँ बसिरहेको थिएँ, एक दुईजनाले निदाइराख्नु भएको छ। म एउटा सानो दुई म गीत गाउँछु है त, सबैजनाले गाउनु ल। फुलको आँखामा कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। म यहाँ आइपुग्दा मैले यहाँ कुरा पनि गरेँ, तपाईँहरू यत्रो उपस्थिति भइराख्दाखेरि सायद हाम्रो एउटा सानो हाम्रो माइक बोल्ने हाम्रो माइक भइदिएको भए पछाडिको मान्छेहरूले पनि सुन्न सक्नुहुन्थ्यो। हाम्रो केही आयोजनामा केही त्रुटि भएको हो कि भन्ने मलाई अनुभव भयो। किन अहिले हामी पनि बोलिराख्दाखेरि हाम्रो स्वर पनि त्यहाँसम्म पुग्दैन होला। माइक भइदिएको भए पछाडिका हाम्रा व्यक्ति, हाम्रा जुन उपस्थित हुनुभएका हाम्रा अभिभावकज्यूहरू, आमा बुवा दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, उहाँहरूले के सुन्नुभयो होला? तपाईँहरू धेरै कुरा सिकिसक्नु भएको होला। र आज तपाईँहरू यहाँ उपस्थिति भइराख्दाखेरि हाम्रो के अरे योजना शाखाको प्रमुखज्यूले पनि भन्नुभयो कि सबभन्दा हामीले उपभोक्ता सचेतना भन्ने के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यो तालिममा र यो कार्यक्रममा तपाईँहरू आइसक्नुभयो भने यसको पहिला उपलब्धि आइसकेपछि त्यसपछि उपलब्धिमूलक हुनु पर्यो, ताकि तपाईँहरू आज यहाँ आउनुभयो, यहाँ आइसकेपछि यहाँबाट केही कुराहरू तपाईँ सिकेर जानुहुन्छ। एकजना व्यक्तिले 5-10 जनालाई पनि तपाईँहरूले सुनाउनु भयो भने, तपाईँहरूले यहाँ सिकेको कुराहरू भन्नुभयो भने त्यो नै उपलब्धि हो, हो कि होइन भन्नु त? हो नि, त्यो पनि एउटा शिक्षा नै हो। त्यसकारणले आज हामी जुन उपभोक्ता सचेतना कार्यक्रम आज यहाँ गरिरहेका छौँ, त्यो पनि हामीले 14औं नगरसभाबाट हामीले नीति कार्यक्रममा ल्याएका थियौँ उपभोक्ता सचेतना कार्यक्रम, र आज तपाईँहरूले लिँदै हुनुहुन्छ। र योभन्दा अगाडि हामीले यो कार्यक्रम पनि राखेका थिएनौँ। र यो कार्यक्रम हामीले किन राख्यौँ भने हाम्रा तपाईँ उपभोक्ताहरू हुनुहुन्छ, हाम्रो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले के के मार्का परिराखेको छ त्यो कुरा पनि त तपाईँहरूले थाहा पाउनु पर्यो नि त। आज तपाईँहरूले हामी उपभोक्ता हौँ, हामी केही कुरा किनेर खानुपर्ने हुन्छ, त्यहाँ हामी ठगिराखेका छौँ। अनुगमन गर्ने क्रममा हामीले धेरै त्यस्ताहरू भेटेका थियौँ, ताकि तपाईँहरूले किन्ने बेलामा सामान किन्न जानुभयो भने उत्पादन भएको मिति हेर्नु पर्यो, सबभन्दा पहिलो कुरो। त्यसपछि समाप्त मिति, उत्पादन गरेको मिति कहिले हो र समाप्त हुने मिति कहिले हो, दुईटा कुरा तपाईहरुले थाहा पाउनु पर्यो। जबसम्म तपाईहरुले दुईटा कुरा थाहा पाउनु भएन भने उपभोक्ताहरू ठगिनु भयो। त्यसकारणले त्योबाट बच्नको लागि हामीले यो कार्यक्रम ल्याएको हो। र आज तपाईहरु यो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेर सुन्नुभयो र फेरि पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, हाम्रा प्रशिक्षकज्यूले धेरै कुराहरू तपाईहरुलाई भनिसक्नु भएको छ, अझै केही बाँकी होला। र म अर्को कार्यक्रम उपप्रमुखहरूको धेरै कार्यक्रम हुन्छ। म काठमाडौँमा थिएँ, 2-3 दिन अगाडिदेखि नै गोष्ठीमा थिएँ। आज बिहान 7:30 बजीको फ्लाइटमा म यहाँ विराटनगर 8 बजे आइसकेको थिएँ। नगरपालिका गएँ, यत्तिकै फाइलहरू थुप्रिराखेको छ र उहाँले फोन गर्नुभयो, म तपाईँहरू सुरुवात गर्दै गर्नु, म 1 बजे आइपुग्छु भनेको थिएँ। म 1 बजे आइपुगेँ, केही समय ढिलो भयो होला, त्यसको लागि म तपाईँहरूसँग क्षमा पनि प्रार्थी छु। र आज यो कार्यक्रममा तपाईँहरू आउनुभयो र हाम्रो शाखा योजना शाखाको प्रमुखले भन्नुभयो, उपप्रमुखको संयोजकमा अनुगमन समिति हुन्छ, उपभोक्ता संरक्षण समिति हुन्छ, जुन त्यो बजार अनुगमन गर्ने समिति हुन्छ र को को बस्नुहुन्छ भनेर सरले भनिसक्नु भएको छ। उपप्रमुखको संयोजकत्वमा उद्योग वाणिज्य सङ्घको व्यक्ति हुन्छ, त्यसपछि हाम्रो के अरे खाद्य विभागबाट हुन्छ, नापतौलबाट हुन्छ, त्यसपछि के अरे प्रहरी हुन्छ, त्यो एउटा समिति हुन्छ र त्यो समितिले अनुगमन गर्छ र त्यो अनुगमन गर्ने समितिले तपाईहरूले जुन अब यहाँ कतिजना हुनुहुन्छ व्यवसाय गर्ने, हात उठाउनु त,
व्यवसाय गर्ने
व्यवसाय गर्ने, पसल गर्ने, जे भए पनि
व्यवसाय गर्ने,
पसलहरू गर्ने को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ
पसलहरू गर्ने जे पसल पनि,
पसल गर्ने हो, जे होस्
जे घरभरि हो नि त,
जे पनि पसल।
जे होस् पसल गर्ने तपाईहरू हुनुहुन्छ भने समयमा दर्ता गर्नु पर्यो।
घरभरि गर्नुहुन्छ नि।
हामी अनुगमन आउँदाखेरि अघि सरले भनिसक्नु भएको छ, तपाईहरूले हामी आफ्नै किसिमले अनुगमन त जान्छौँ नै, तर यहाँ हल्ला एकछिन नगरिदिनु त, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम छ है।
एकछिन हल्ला नगरिदिनु ल, एकछिन एकछिन।
तपाईहरूले जुन लिखित दिनुभयो भने हामी त्यसको आधारमा लगत्तै जान्छौँ, हामी समिति बस्छौँ। अनुगमन भनेको कसैलाई प्रचार गरेर सूचना गरेर आइँदैन, अपरझट आउने हो। र अस्ति भर्खर हाम्रो गोठगाउँबाट चाहिँ हामीलाई लिखित गएको थियो बजार अनुगमन गरिदिनु भनेर, हामी बजार अनुगमन गऱ्यौँ र उहाँहरूले नाप तौलमा ठगिराख्नु भएको छ। तपाईँहरूले जुन किन्नुहुन्थ्यो नि उपभोक्ताले, उहाँहरूसँग जुन एउटा 1 किलोको ढक हुन्छ नि, उहाँहरूसँग 100 ग्राम 150 ग्राम त्यो घटी भएको पायौँ हामीले। त्यस कारणले गर्दाखेरि उपभोक्ताहरू पनि ठगिनु भएन र हाम्रो व्यवसाय जो गर्दै हुनुहुन्छ उहाँहरू पनि घाटामा जानु भएन, किनभने उहाँहरूले पनि त दर्ता गरेको छ, कर तिरेको छ, कतिपय कुराहरू थाहा पाउनुहुन्न। थाहा नपाएको कारणले गर्दा पनि व्यवसाय गर्ने व्यक्तिहरू पनि आफू पनि ठगिनुहुन्छ र अरूलाई पनि ठगिनुहुन्छ। चाहेर उहाँहरूले त्यो गर्नुभएको त होइन नि, त्यो थाहा नपाएर त्यो काम गर्नुभएको हो। त्यस्तैको लागि यस्तो कार्यक्रम हामीले ल्याउनु सुन्दरहरैँचा नगरपालिकाले ल्याएका छौँ। र तपाईँहरूले यदि व्यवसाय दर्ता गरेको छैन भने व्यवसाय दर्ता गर्नुहोला र जुन म्याद गुज्रेको सामानहरू छ त्यो म्याद गुज्रेको सामानहरू तपाईँहरूले बेग्लै बेग्लै त्यहाँ होइन त्यहाँ राख्नुभयो भने हामी अनुगमन गर्ने क्रममा यदि त्यस्तो सामानहरू भेट्यौँ भने तपाईँहरू पनि कारबाहीमा पर्नुहुन्छ र त्यो सामान पनि हामीले जफत गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बेग्लै म्याद गुज्रेको सामानहरू बेग्लै ठाउँमा राखेर तपाईँहरूले कहाँबाट ल्याउनु भएको छ उहाँहरूले चाहिँ फेरि तपाईँहरूले कसरी सम्झौता गरेर ल्याउनु भएको छ साट्न पनि सकिन्छ होला। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी अनुगमन गर्ने क्रममा कतिपय क्लिनिकहरूमा त्यो हाम्रो स्वास्थ्यसँग जोडिने हो र हामीले 2-3 वटा क्लिनिकमा चाहिँ म्याद गुज्रेको औषधिहरू पायौँ। हेर्नु त, त्यो औषधिहरू हामी खाँदैछौँ, कुन्ताको त हामी बिरामी भइराखेका छौँ, त्यसको सँगसँगै म्याद गुज्रेको हामी औषधि खायौँ भने के हुन्छ? त्यसकारणले त्यस्ता औषधि पसलहरूलाई हामीले उनीहरूको जति औषधिहरू थियो त्यो सबै हामीले जफत गरेका थियौँ। त्यसकारणले तपाईँहरूलाई त्यो औषधि मैले अघि भने तपाईँहरूले बनेको मिति हेर्नु पर्यो र समाप्त मिति हेर्नु पर्यो। यदि तपाईँहरूलाई पढ्न आएन भने गाउँ छिमेकमा जो जो भए पनि पढेको हुन्छ, उहाँहरूलाई तपाईँहरूले जानकारी दिनु पर्यो। आज मैले यो औषधि ल्याएको छु, तपाईँहरूले यो हेरिदिनु न, यो हाम्रो म्याद गुज्रेको छ कि यो के भएको छ म त जानिनँ, त्यति त भन्न सक्नुहुन्छ नि त। यदि तपाईँहरूलाई त्यस्तो म्याद गुज्रेको सामान भेट्नुभयो भने तुरुन्त हामी नगरपालिकालाई खबर गर्नुहोस्, होइन भने तपाईँहरूले जिताएको 5 जना जनप्रतिनिधि हुनुहुन्छ यसै वडामा, जुन जुन वडामा तपाईँहरू बस्नुभएको छ त्यही त्यही वडामा तपाईँहरूको 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी दिनुहोला। होइन भने हाम्रो सिधै नगरपालिकामा पनि तपाईँहरूले लिखित पनि दिन सक्नुहुन्छ, मौखिक पनि दिन सक्नुहुन्छ, फोन गरेर पनि भन्न सक्नुहुन्छ। तर सबैभन्दा नजिकको सरकार तपाईँहरूको जुन जुन वडामा बस्नुभएको छ त्यही वडाका 5 जना जनप्रतिनिधि हुनुहुन्छ है। मैले यसरी तपाईँहरूलाई जानकारी दिन चाहेँ। र आज यो कार्यक्रम हामीले जुन 14 नगरसभाबाट हामीले यो कार्यक्रम ल्याएका थियौँ र यसरी नै भर्खरै हामीले भर्खर तपाईँहरूको कान कानमा तपाईँहरूको सबैतिर तपाईँहरूले सुनिराख्नु भएको छ, हामीले उत्कृष्ट ढुकुर जोडी श्रीमान श्रीमतीलाई सम्मान गर्ने भन्ने कार्यक्रम ल्याएका थियौँ। तर जो जसले जहाँबाट कसरी बुझ्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने कुरा नबुझ्न त पायो नि त। हामीले त्यो कार्यक्रम किन ल्यायौँ भने हरेक हाम्रो के अरे क्षेत्र अनुसार जसरी पूर्वाधारमा बजेट छुट्याएको हुन्छ, पूर्वाधारमा छुट्याएको बजेट हामी सामाजिकमा काम गर्नु मिल्छ? मिल्दैन नि। हामीलाई पनि त अख्तियार लाग्छ, हामीलाई पनि मलेपाले पक्रिन्छ। त्यसकै कारणले हाम्रो विषयगत अनुसारले हाम्रो क्षेत्र अनुसारले बजेट छुट्याएका हुन्छौँ। कृषिमा छुट्टै छुट्याएका हुन्छौँ, शिक्षामा छुट्टै छुट्याएका हुन्छौँ, पूर्वाधारमा छुट्याएका हुन्छौँ, स्वास्थ्यमा छुट्याएका हुन्छौँ। आफ्नो क्षेत्रमा बजेट छुट्याइराख्दा न्यायिक समितिमा पनि बजेट छुटिएको हुन्छ र न्यायिक समितिमा छुटिएको बजेट हामी पूर्वाधारमा लगेर त्यो शीर्षकमा छुटिएको बजेट विकासमा लाउनु मिल्छ त? विकास मात्रै हाम्रो पूर्वाधार मात्रै विकास होइन, सामाजिक कार्यक्रम पनि विकासै हो। त्यो चाहिँ बुझिदिनु पर्यो तपाईँहरूले। आज हामीले सुन्दरहरैँचा नगरपालिकाले उत्कृष्ट ढुकुर जोडीलाई सम्मान गर्ने कार्यक्रम राखिराख्दा कतिले नेगेटिभ लेख्नु भएको छ, कतिले पोजिटिभ लेख्नु भएको छ। हामीले त्यो एउटा कार्यक्रम राखेका हौँ, सचेतना कार्यक्रम राखेका छौँ। तपाईँहरूले हाम्रो न्यायिक समितिमा 484वटा विवादहरू परेको छ। हाम्रा 484वटा विवादमा 126वटा विवाद चाहिँ श्रीमान श्रीमतीको परेको छ। त्यसकारणले हामीले त्यो श्रीमान श्रीमतीको कतिपय मुद्दाहरू हाम्रो 47(1) र 47(2) को विवादहरू हुन्छ। 47(1) को विवादलाई चाहिँ हामी निरूपण गर्ने अधिकार दिएको छ। 47(2) को विवादलाई चाहिँ मेलमिलापबाट गराऊ है भनेर हाम्रो कानुनले नै तोकिदिएकोले गर्दाखेरि हामीले अब त्यस्ता श्रीमान श्रीमतीहरूको विवाद धेरै आउने भएकोले गर्दा डिभोर्स गर्ने अधिकार हाम्रो छैन। मेलमिलाप गराऊ है श्रीमान श्रीमतीको भनेर हामीलाई कानुनी अधिकार दिएकोले गर्दाखेरि अब हामी यसलाई कसरी जाने त, वा त्यो कार्यक्रम ल्यायो भने केही न्यूनीकरण हुन्छ कि भनेर हामीले सुन्दरहरैँचा नगरपालिकाले यो कार्यक्रम ल्याएका हौँ। र हामीले यो कार्यक्रम ल्याउँदाखेरि धेरै छलफल गऱ्यौँ। आज हामीले कुन कार्यक्रम ल्याउने त, श्रीमान श्रीमतीलाई सम्मान कार्यक्रम ल्याइराख्ने भनेर लेखिरहँदाखेरि यो सबैले सुन्ने विषय हो। श्रीमान श्रीमतीको सम्मान भनेको त जसले पनि सुनिएको हो नि त। त्यस कारणले यो त्यही कार्य मेलमिलाप श्रीमान श्रीमतीलाई सम्मान गर्ने हो कि भन्दा पनि यो सबैले सुनेको शब्द हो नि त। तर हामीले उत्कृष्ट ढुकुर जोडी राख्यौँ भने आहा भनेर सबैले यो अनौठो शब्द भएकोले गर्दा सबैले सुन्नुहुन्छ र केही न केही 100मा हामीले कमसेकम पनि यो कुरा सुनिदिनु भयो भने केही तपाईहरूसँग यस्ता सचेतनाहरू कुराहरू सुनिदिनु भयो भने केही प्रभाव हुन्छ कि भनेर हामीले यो कार्यक्रम ल्याएका हौँ। र आज यो गर्दा हामीले जब ढुकुरको किन हामीले कतिपय कुराहरू पनि आएको छ, हामी के अरे मानिसहरूलाई पशुमा दाज दिने भन्ने कमेन्टहरू पनि आएको छ, तर हामी पशुमा दाजेको होइन। जबकि ऊ एउटा पशु हो, ऊ पनि उसको पनि बाँच्ने अधिकार छ। जसरी हामी मानिस छौँ, हाम्रो पनि बाँच्ने अधिकार हो भने पशु पंक्षीलाई पनि बाँच्ने अधिकार उत्तिकै हुन्छ। तर ढुकुरको के हो भने प्रेमको सङ्केत ढुकुरले दिन्छ, त्यो भनेर परेवाले शान्तिको सन्देश दिन्छ। त्यस कारणले हामीले ढुकुर जस्तै एउटा प्रेम भएर बाँच्न श्रीमान श्रीमती पनि त्यस्तै होस् है भनेर हामी यो कार्यक्रम राखेको हो। तपाईँहरूले हामी पशु पंक्षीसम्म तपाईँहरूलाई दाजेको होइन। जसरी ढुकुरले प्रेमको सङ्केत दिन्छ, उहाँ हामीले पनि थाहा पाएका छौँ। जब ढुकुर उहाँ ढुकुरमा पनि श्रीमान श्रीमती हुन्छ। श्रीमान मरिसकेपछि श्रीमतीले अर्को श्रीमान खोज्दैन अरे, ऊ एउटा ढुकुर जस्तै भएर एउटा प्रेमको भावना लिएर बस्छ, ऊ बरु मृत्यु अँगाल्छ तर पनि अर्को विवाह गर्दैन। त्यस कारणले यो उत्कृष्ट ढुकुर जोडी राख्यौँ भने हामी कतिपय एकै ठाउँ बस्यौँ भने हामी श्रीमान श्रीमतीको केही न केही हाँडी हाँडी एकै ठाउँ राख्यो भने त्यो ठोकिन्छ। त्यस कारणले हामी श्रीमान श्रीमतीहरू एकै घरमा बसे पनि केही न केही कतै न कतैबाट हामी कहिले न कहिलेकाहीँ हाम्रो झगडा पर्छ, तर त्यो झगडालाई आगो होइन, हामीले पानी सरह पार्नुपर्छ भनेर हामी सोच्नुपर्छ। जबसम्म हामी सोचलाई परिवर्तन गर्दैनौँ तबसम्म हामी कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ र हाम्रो विकास पनि हुन सक्दैन। त्यस कारणले सबैभन्दा पहिला हामी सोचलाई परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन तबसम्म हामी केही गर्न सक्दैनौँ। त्यस कारणले हामी सोचलाई पहिला परिवर्तन गरौँ अनि हामी आफूले आफूलाई पनि चिन्न सक्नुपर्छ। सुशासन भनेको के हो त, त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। जबसम्म हामी सुशासनै भनेको कुरा थाहा पाउँदैनौँ, म को हो भन्ने कुरा पनि थाहा पाउँदैनौँ, तबसम्म हामी अर्कालाई विरोध मात्रै गरिराख्छौँ। विरोध त गर्नुपर्छ, तर त्यसको उपाय पनि हामीले निकाल्नुपर्छ। जहाँ विरोध हुन्छ त्यहाँ उपाय पनि हुन्छ। विरोध मात्रै गर्ने होइन, त्यसलाई सल्लाह र सुझाव पनि दिनुपर्छ। विरोध गरेपछि हामीसँग हरेक उपायहरू खोज्नुपर्छ। त्यो त्यहाँ विरोध आयो, विरोध आइसकेपछि उपाय कसरी गर्ने त, त्यो विरोधलाई कसरी हामी समाधानतिर लाग्नुपर्छ भन्ने हाम्रो सबैको सोचमा आउनु पर्यो, सोच परिवर्तन गर्नु पर्यो। अनि मात्रै हामी आफ्नो ठाउँबाट विकास गर्न सक्छौँ, हामी परिवर्तन हुन सक्छौँ, नत्र भने हामी जहाँको त्यहीँ हुन्छौँ। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आज यो कार्यक्रममा बिहानदेखि नै अहिलेसम्म यसरी बसिराख्नु भएको छ। यहाँबाट हाम्रो प्रशिक्षकज्यूले केही न केही कुराहरू तपाईँहरूलाई 100मा होइन केही पर्सेन्ट 75% तपाईँहरूलाई दिनुहुन्छ। जो हाम्रो 10-25% त होला हाम्रो दिमाग कहाँ जान्छ, अहिले हाम्रो कतै गाई दुहुनु पर्ने होला, बच्चा होला, के होला, बस्दा बस्दै हामी निदायौँ होला, 25% छोडिदिउँ होला, 75% हामी केही न केही कुराहरू लिएर जान्छौँ र तपाईँहरूलाई नै दिनुहुन्छ। र हाम्रो आयोजक कमिटीलाई पनि म सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आयोजक कमिटीलाई धन्यवाद दिँदै र तपाईँहरू पनि यो कार्यक्रममा आउनुभयो, त्यो उपस्थितिको लागि पनि तपाईँहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ पनि यहीँ समापन गर्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका उपप्रमुख गणेश चौधरीज्यूलाई र सुन्दरहरैँचामा ल्याएका विविध कार्यक्रमहरू पनि तपाईँहरूलाई प्रष्ट बनाइसक्नु भएको छ भने अब हामीले यो औपचारिक कार्यक्रम प्राप्त भएको छ। त्यसो हुँदाखेरि मायाको चिनोको कार्यक्रम रहेको छ। मायाको चिनो दिनुहुनको लागि प्रेस नेटवर्क म्यानेजमेन्ट अध्यक्ष प्रेस म्यानेजमेन्ट नेटवर्क प्राइभेट limited र विराट टेलिभिजनका प्रबन्ध निर्देशक विकल्प पौडेललाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मिलन अधिकारी पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
कम्तीमा तपाईँले 100-150 जना जति 100वटाको विषयमा भने पनि यो सुन्दरहरैँचा नगरपालिकाको लागि एउटा चाहिँ राम्रो कुरो, किनभने सुन्दरहरैँचा नगरपालिकाले विकास भनेको हामी के बुझ्छौँ, बाटो मात्र बुझ्छौँ। तर सुन्दरहरैँचा नगरपालिकाले विकास भनिराख्दा बाटो मात्र होइन, यहाँका नागरिक पनि जागरुक हुनुपर्छ, उनीहरू बुझ्ने हुनुपर्छ भन्ने एउटा उद्देश्य राखेर अघि नगर उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, यहाँका नागरिकले चाहिँ सडे गरेका कुराहरू खानु नपरोस्, यहाँ चाहिँ ठगिनु नपरोस् र उपभोक्ताका अधिकार के हुन् यो कुरा जानकारी पाउनुपर्छ भन्ने उद्देश्य राखेर एउटा उपभोक्ता सचेतना कार्यक्रम उहाँहरूले चाहिँ गर्ने भनिसकेपछि त्यो जिम्मेवारी हामीलाई आएको थियो र हामीले गर्छौँ भन्दाखेरि यसरी भेला भएर यतिको उपस्थितिमा यसरी लिनुहुन्छ भन्ने हाम्रो अब कम सङ्ख्यामा हुन्छ, सबैजनाले चासो दिनुहुन्न भन्ने थियो, तर यति धेरै उपस्थित भएर यत्रो पुरै समयसम्म पर्खेर यति ध्यान दिएर सुन्नुभएको छ, एकदम यो चाहिँ खुसीको कुरो हो। कुनै पनि कार्यक्रममा चाहिँ एकछिन सुन्ने अनि हिँड्ने यो चाहिँ खालको अवस्था हुन्थ्यो भने पुरा समय बसेर यो के हो त भन्ने यति उत्सुकतापूर्वक सुनिराख्नु भएको छ, एकदम यो चाहिँ हाम्रो लागि पनि एउटा खुसीको कुरो हो। र नगरपालिकाले पनि उहाँहरूले पनि देख्नुभयो, यत्रो उहाँ धपेटी गरी गरी उहाँ काठमाडौँ जानुभएको थियो, म भ्याउँदिनँ होला भनिराख्दा पनि होइन यहाँका यत्रो नागरिकहरू आइरहेछन्, यो विषयमा सुन्दैछन् भनिसकेपछि म 1 बजे आउँछु जसरी पनि यो फाइल छोडेर भनेर आउनुभयो उहाँ यहाँहरूकै लागि, जसले गर्दाखेरि चाहिँ यो विषय थाहा पाउनुहोस् र अप्ठ्यारो पर्ने र यहाँहरूले दबाई लिनुभएको हुन्छ, खानेकुरा लिएको हुन्छ, कहिलेकाहीँ सडे गलेको दिएको हुन्छ, यसो हेर यो त बिग्रेको रहेछ भनेर ल्याएको कुरा पनि फालिदिनु होला, अथवा त्यहाँ गएर फिर्ता दिँदा होला यो भएन भन्नु मात्र होला। तर अब तपाईँहरूले जानिसकेपछि यसो हेर्दा यो के हो भन्न सक्ने अवस्था हुन्छ। यदि तपाईँले कुरा बुझ्नु भएन भने पनि यस्तो यो के छ हेरेर समय छ कि छैन भन्दाखेरि जसले पनि भन्न सक्ने हुन्छ। त्यस्तै अन्य अधिकारहरू के के छन् त तपाईँहरूका भन्ने कुराहरू, उपभोक्ताका अधिकार, उपभोक्ता भनेको सबै हो, सबैजना पर्छ उपभोक्ताभित्र। हामीले किन केही न केही उपभोग गरिराखेकै हुन्छौँ होइन। बाटो सडककै उपभोक्ताको कुरा आउँछ, त्यो सडक बनिराख्दाखेरि चाहिँ त्यहाँ कस्तो यो जस्तो पायो त्यस्तो बनाउँदा पनि होइन यो नगरपालिकाले बनाएको अब जस्तो बनाउँछ फेरि होस् भनेर छोडिदिने हो कि अथवा यो भएन है भन्न सक्ने खालको बनाउनको लागि यस्ता उपभोक्ताका अधिकारका कुराहरू उठाउनलाई यो कार्यक्रमले विशेष योगदान दिन्छ भन्ने हामीले सोचेर चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। र अघि उपप्रमुखज्यूले सबै कुरा भनिसक्नुभयो। हामीले अब अलिकति केयरलेस गरेको होला, यति धेरै हुन्छ जस्तो लागेको थिएन, माइकको चाहिन्छ जस्तो लागेको थिएन। त्यो हामीले कमी कमजोरीहरू आगामी दिनमा सुधार्दै जानेछौँ र यहाँहरूलाई चाहिँ यस कार्यक्रम अवधिभरि बसिदिनु भयो र त्यसको लागि चाहिँ विशेष धन्यवाद ज्ञापन गर्दै अहिलेको औपचारिक कार्यक्रम समापन गर्छौँ। अब धेरै बेर छैन यहाँहरूका कुराहरू लिने, किनभने अब यहाँहरूले चाहिँ सुन्न चाहिँ सुन्नुभयो, कति कुरा सोध्न पनि मन लागेको हुनसक्छ, थाहा पाइएन भन्ने हुन्छ। हो, त्यो कुराहरू पनि तपाईँलाई लागेका परेका समस्याहरूका कुराहरू पनि प्रशिक्षकज्यूले दिनुहुन्छ। अब हामी छोटो समय, धेरै समय लाग्दैन, छोटो समय गरेर अनि त्यसपछि हामी छुट्टेछौँ। हामीले चाहिँ 50 जना सोचेका थियौँ, हामीलाई पालिकाले चाहिँ दिएको कार्यक्रममा यसरी उपस्थित हुनुभएको हुन्छ, उहाँहरूलाई खाजा पनि खुवाउनु है भनेको हुन्छ होइन, खाजा नखुवाइ नपठाउनु भन्दाखेरि हामीले 50 जना हुनुहुन्छ, अलिक गएर चाहिँ हामीले चाहिँ पैसा अलिअलि बरु खर्चै दिउँ भन्ने कुराहरू भइरहेको थियो। 100 जना 200 जना हुन्छ र पनि यसलाई हामीले म्यानेज गर्छौँ होइन। दुई एकछिन बसिदिनुहोस्, अब यो कुराहरू सुन्नुहोस्। त्यसै गरी अब अहिलेको औपचारिक कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्छु। अब एकछिन तपाईँहरूका प्रश्न लिने र सुन्ने अनि हामी कार्यक्रम समापन गर्छौँ।
थोरै कुरा पनि बुझिदिने प्रयास गर्नुभयो भने त्यहाँ धेरै कुरा छैन। त्यहाँ प्राविधिक कुराहरू धेरै कुरा भए तापनि मुख्य थाहा पाउने कुरा भनेको सामानको उत्पादन मिति, प्रयोग गर्न सक्ने मिति, मूल्य, उत्पादक संस्थाले मतलब त्यहाँ कसरी खाने भने प्रयोग विधि जुन गरेको छ त्यो प्रयोग विधिहरू, सामान्य कुराहरू थाहा पाए पछाडि त्यतिले हामीलाई धेरै चाहिँ थाहा जस उपयोगी हुन्छ। अरू कुरा चाहिँ जसले रातारात धनी हुने प्रयास गरेका छन् तिनीहरूको हकमा चाहिँ यो नियम कडा हो। यो उपभोक्ताको अधिकार अघि सुरुमै मैले भन्न खोजेको थिएँ, तर त्यो सुरुमा भन्दाखेरि यो देश विदेशको कुरा अलिक ठुलो हुन्छ कि भन्ने लागेर मैले त्यो भनिनँ, लास्टमा भन्छु भन्ने। यो उपभोक्ताहरूको पनि किन्ने मात्र होइन, उहाँहरूको पनि अधिकार हुन्छ भनेर सन् 1962मा अमेरिकी सिनेटमा त्यहाँ कङ्ग्रेसमा जोन एफ केनेडी अमेरिकी राष्ट्रपतिले संसदमा विशेष सम्बोधन गरेपछि उपभोक्ताको अधिकारको लागि पनि अब सरकारले काम गर्नुपर्छ भनेर उहाँले त्यहाँ बोलेपछि त्यसको 21 वर्ष पछाडि 1983 अर्थात् नेपालको 2046मा 7 घटाउँदाखेरि कति? ए 38-39 साल, 2038-39 सालदेखि नेपालमा यो उपभोक्ताको अधिकारको लागि अन्तर्राष्ट्रिय चलन थालेपछि नेपालमा पनि सामान्य सुन्न थालियो। तर नेपाल सरकारले अहिले पछिल्लो समयमा चाहिँ अन्तर्राष्ट्रिय क्यालेन्डर अनुसार नै उपभोक्ता दिवस भनेर, उपभोक्ता अधिकार दिवस भनेर हरेक वर्षको मार्च 15 तारिकलाई, त्यो 1962 मार्च 15 तारिक अमेरिकी सिनेटलाई सम्बोधन गरेको जोन एफ केनेडी राष्ट्रपतिले सम्बोधन गरेको दिन, त्यही दिन चाहिँ 21 वर्ष पछाडि चाहिँ संसारभरि नै उपभोक्ता दिवस भनेर युएनले घोषणा गरेपछि यो उपभोक्ता दिवस भनेर मनाउन थालिएको हो। नेपालमा पनि हरेक वर्षको मार्च 15 तारिक, मार्च 15 भनेपछि अब 8 मार्च फागुन 24-25 गते पर्छ, त्यसको 7 दिन पछाडि त्यही चैत 1 गते 2 गते यस्तै समयमा पर्छ। हरेक वर्ष मार्च 15 तारिक उपभोक्ता दिवस भनेर मनाउने गरेको छ नेपाल सरकारले पनि। यसको मुख्य मुख्य उद्देश्य भनेको उपभोक्ताहरूलाई पर्न सक्ने जोखिमलाई कम गर्ने, सेवा बेच्नेहरू, वस्तु बेच्नेहरूलाई जिम्मेवार जवाफदेही बनाउने, यसको मुख्य ध्येय यो हो। अब हामी उपभोक्ताहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ सामानको गुणस्तर, सामानको परिमाण, सामानको प्रयोग गर्ने अवधि, मूल्य, भण्डारण अनि यसको गुणस्तरीयता सुनिश्चितता छ छैन भन्ने कुरा थाहा पाउन यो जागरुकताको निमित्त सरकारले विशेष ऐन नै ल्याएर काम गरिरहेको छ। यसका लागि अघि उपमेयरज्यूले पनि भन्नुभयो, यहाँ पनि रहेछ, कार्यविधि बनाएको छ। त्यो कार्यविधिको बारेमा जानकारी चाहिँ असार 10 गते पोहोरको वर्ष नगरसभा 14औं नगरसभाले पास गरेको कुरा आज 11 महिनामा आएर उपभोक्ता सचेतना कार्यक्रम हामीले यहाँ सञ्चालन गऱ्यौँ र उहाँहरूले बिचबिचमा आवश्यकता अनुसार माग अनुसार अनुगमन गरिराख्नु भएको रहेछ। यो राम्रो कुरा हो, सुरुवात भएको छ, राम्रो भएको सुरुवात भयो। अब तपाईँहरू आफूले चाहिँ यी सामान्य कुरा चाहिँ मासु किन्न जाँदाखेरि कस्तो ठाउँमा बेच्न राखेको मासु किन्ने, कस्तो ठाउँमा राखेको सामान चाहिँ नकिन्ने, मासु हो पकाएर खाने हो, किरा मरिहाल्छ, जीवाणु मरिहाल्छ भनेर रातभरि कुकुरले त्यो अचानो चाट्ने अनि बिहान आएर फेरि मासु काट्नेले त्यही मासु काट्ने अचानोमा राखेर मासु काट्ने, त्यस्तै ठाउँको मासु किन्ने कि अलि ढोका लागेको सुरक्षित भएर राख्ने, अलि सफा भएको ठाउँको किन्ने। मासु हो भन्ने बित्तिकै कस्तो ठाउँमा खसी खुइल्याउँछ, कस्तो ठाउँमा मासु काट्छ, रातभरि कुकुरले बिरालाले आएर स्यालले आएर अचानो चाट्ने ठाउँको मासु किन्ने कि अलि व्यवस्थित गरेको ठाउँको मासु किन्ने, यो कुरा ख्याल गर्नुहोस्। हामीले पहिले पहिले मैले 2058 सालमा मासु खान छोडेँ, वर्षौँसम्म मासु हामीले यस्तो ठाउँको मासु खाएछौँ, सधैँ मासु त्यहाँ काट्थ्यो, अचानो पनि त्यहीँ राख्थ्यो, त्यहाँ ढोका सोका केही पनि थिएन। मैले 2058 सालसम्म त्यो धेरैपल्ट कुकुरले चाटेको मासु खाएँ, बेच्ने ठाउँको मासु खाएँ। म पछि मलाई लाग्यो हो यस्तो ठाउँमा सधैँ यो अचानो यहीँ हुन्छ, बेलुका बसाइ घरबाट त्यहाँ नजिकै, अनि कुकुर आएर जतिखेर पनि चाटिराखेको देखेँ क्या पछाडि, हो यस्तो ठाउँको मासु खाएछु भन्ने लाग्यो क्या मलाई। मैले भन्न खोजेको हामीहरूले माछा मासु कुखुरा जे जे काट्ने ठाउँ हुन्छ त्यो ठाउँको स्वच्छता पनि हामीले हेर्नु पर्यो, थाहा पाउनु पर्यो। त्यो कुरा चाहिँ अब लापरवाही छ भने त सूचना दिनु पऱ्यो नि त नगरपालिकालाई, अनुगमन गरिदिनु भन्नु पऱ्यो नि त। अनि हामी कस्तो ठाउँको मिठाई किन्छौँ, कस्तो ठाउँको तरकारी किन्छौँ, कस्तो ठाउँको मासु किन्छौँ, कस्तो ठाउँमा भण्डारण गरेको सामान चामल किन्छौँ, चामल कस्तो ठाउँबाट निकालेर दियो भने पनि ख्याल गर्नु पऱ्यो क्या। तल लास्टको भयो भने मकाएको हुन्छ होइन, अनि प्रयोग गर्दाखेरि अब ती लेखेको यति महिनाभित्रमा प्रयोग गर्नु भनेको सामान चामलै पनि पिठो पनि यसो ब्रान्डहरू अब त्यो डेटहरू हेर्न सक्यो भनेदेखि राम्रो हुन्छ। र तपाईँहरूले यसरी कहिलेकाहीँ पसलमा गएर सोध्नु भएको छ कि छैन? तपाईँहरूले यसरी गएर कहिलेसम्म प्रयोग गर्ने हो, यो कहिले बनेको भनेर आफूले सोध्नुहुन्छ, सोध्नुहुन्न? सोध्नुहुन्छ? कसले सोधेको छ? तपाईँले? ल ल, सोध्नेलाई एकपटक धन्यवाद दिनुहोस् त, जोरदार ताली पड्काएर। सोध्नेलाई, नसोध्नेको लागि पनि अब सोध्नु पर्ने रहेछ भन्ने कुराको जागरण हो यो। हेर्नुहोस्, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो है यो चाहिँ। अब आज जाँदा जाँदै नि हजुर, आजको यो कार्यक्रममा बसेर 5 जनासँग म सोध्छु, आज तपाईँलाई वास्तवमा मैले यो कुरो बुझेँ, यो चाहिँ गर्नै पर्ने रहेछ भन्ने लागेको कुरा 5 जना मान्छेले विभिन्न ठाउँबाट एक एकजना मान्छेले उठेर भनिदिनु पर्यो। तपाईँहरू बोलेको कुरा उहाँहरूले टेलिभिजनमा तपाईँहरूले बोलेको कुरो प्रसारण पनि गरिदिनुहुन्छ, टिभीमा देख्न पनि पाउनुहुन्छ। अनि तपाईँले बोलेको कुरा अरू जस्तो लाखौँ, सुन्नु न, तपाईँले बोलेको कुरा लाखौँ मान्छेले टिभी हेरेर ओहो यस्तो कार्यक्रम पनि वास्तवमा गर्नु पर्दछ सरकारले, हामीले थाहा पाउनु पर्ने कुरा रहेछ भन्ने कुरा पनि हुन्छ। कसैले को बोल्न चाहनुहुन्छ, आज तपाईँले के तपाईँलाई यहाँ सिकेको कुरा चाहिँ के चाहिँ राम्रो मैले यो सिकेँ भन्ने लाग्यो, जसले भन्दा पनि हुन्छ, काने खुसी गर्नै पर्दैन, तपाईँ भन्नै पर्दैन, आफै उठेरै जुन भने मलाई आज यो चाहिँ चित्त बुझ्यो वा लाग्यो भन्ने कुरा।
हजुर, के सिक्नुभयो कि के
हजुर यतापट्टि आउनुहुन्छ, हजुर यतापट्टि आउनुहुन्छ।
तपाईँलाई
ल, यो कार्यक्रमले आज के सिक्नुभयो?
कार्यक्रमले हामीलाई हरेक कुरा सामान किन्दाखेरि डेट हेरेर, समाप्त मिति हेरेर मात्रै किन्ने, बुझेर किन्ने, ठगीबाट बच्ने, त्यही हो। मैले पनि धेरै कुरा पसलमा किन्दाखेरि डेट सकिएको मैले फिर्ता गरेको छु क्या धेरै कुराहरू। अनि अहिलेसम्म पनि उहाँहरूले हामी किन्न जाँदाखेरि चाहिँ हरेक कुरा डेट हेरेर दिनुहुन्छ क्या पसलबाट। मैले हरेक कुरा फिर्ता गरेको छु साथी। अनि उहाँहरूले हामी जाँदा चाहिँ मेरो घरको मान्छे जाँदा चाहिँ डेट हेरेरै दिनुहुन्छ सामान चाहिँ दिँदाखेरि आजसम्म।
बस्नुपर्छ, हामी एकजुट भएर बस्नुपर्छ। आफूले सिकेर जानेको कुरा अरूलाई पनि सिकाउनुपर्छ भन्ने यस्तै यस्तै तपाईँहरूबाट मैले ज्ञान लिएँ। सबैले यही सिक्नुहुन्छ।
आज सरहरूबाट हामीले केही कुराहरू चाहिँ जस्तै हामीले उपभोग गर्ने बजारमा सामानहरू कतिको गुणस्तर छ, हामी कसरी ठगिएका छौँ र यसको उत्पादन मिति र सकिने मिति कस्तो छ, हामीले यो कुराहरू चाहिँ बुझ्नु सचेतना चाहिँ जरुरी छ भन्ने कुराहरूमा चाहिँ मैले धेरै कुराहरू चाहिँ
म सुन्दरपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको उपाध्यक्ष। आजको यो कार्यक्रम अत्यन्तै सान्दर्भिक लाग्यो। यहाँ उपस्थिति पनि राम्रै देखियो, मलाई खुसी पनि लाग्यो। सबैजनाले समाजमा एक खालको सचेत हुनुपर्छ। कुनै पनि सामग्री उपभोग गर्दा त्यसका बारेमा विभिन्न विषयमा जस्तै उत्पादन मितिदेखि लिएर उपभोग गर्ने समय लगायत त्यो उत्पादन गर्दाखेरि कस्तो कम्पनीले उत्पादन गरेको हो लगायतका अब विभिन्न कुराहरू यसमा आज सबैलाई सिकाइएको छ। यसले गर्दा अब यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरू सचेत हुनुभएको छ होला भन्ने मलाई लागेको छ। म पनि एउटा व्यवसायी नै हो, मेरो पनि दोकान छ। मेरोमा किन्न आउँदा पनि यहाँहरूले ती कुराहरू ध्यान राखेर लिनुहुनेछ भन्ने सबैलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको प्रशंसा गर्न चाहन्छु। धन्यवाद।
जनचेतना कार्यक्रमलाई राम्रो लाग्यो, सबैले सिक्नुपर्ने रहेछ कुरो।
के सिक्यो?
अब यो गुणस्तरीय वस्तु कुन खाँदा कुन गर्नुपर्ने, किन्दा कुन सामान किन्नुपर्ने सबै सोध्नुपर्ने रहेछ।
सेवक ऋषिदेव हो। तर हामी यो उपभोक्ता सचेतना कार्यक्रममा आइरहँदाखेरि धेरै खुसी लागेको छ र हामी बजार अनुगमन नभइदिएको कारणले हामी उपभोक्ताहरूमा हामी धेरै ठगिएका छौँ। किनभने हामी अहिले बजार जाँदाखेरि हामी अरू प्याकेटको सामान ल्याउँछौँ, चामल ल्याउँछौँ, दाल ल्याउँछौँ, हामी सबै डेट हेरेर म्याद हेरेर ल्याउँछौँ। तर कछिया बजारतिर गयो भने सब्जी मन्डीमा हामी आलु किनेर ल्याउँदाखेरि घरमा ल्याएर त्यो 5 किलो आलु हुँदैन। यसको अनुगमन कसले गर्ने? प्याज किनेर ल्याउँछौँ हामी, 5 किलो किनेर ल्यायो भने हामीलाई 5 किलो घरमा जोख्यो भने 5 किलो हुँदैन। अरू माछा मासु व्यवसायीमा आधी 1 किलो मासु किन्नुहोस्, तपाईँको घरमा आधी किलो मात्रै हुन्छ। यो कसरी हुन्छ? मासुमा पनि 1 किलो मासु खरिद गर्नुहोस्, तपाईँको घरमा त्यो मासु 3 पाउ मात्रै हुन्छ।
त्यही त आजको यो तालिमले चाहिँ के भयो, के सिकायो तपाईँहरूलाई?
त्यो आज हामीलाई यसको अनुगमन हामीले कसरी, कसलाई यो सचेतना हुँदाखेरि हामी मात्रै सचेत हुने कि यसको लागि केही नगरपालिकाले, वडा कार्यालयले यसमा चाहिँ अनुगमन गरिदिने हो कि, त्यसमा हामी नै निर्भर छौँ।
के नाम भन्नुभयो?
हवस् त, धन्यवाद।
नाम के भन्नु?
नाम चाहिँ गीता राई हो। आजको यस कार्यक्रममा चाहिँ हामीलाई चाहिँ कस्तो भने उपभोक्ता सचेतना कार्यक्रममा चाहिँ यो चाहिँ नगरसभाले 14 नगरसभाबाट चाहिँ पारित भएर आएदेखिको आज हामी 11 महिनामा लिनु पाउँदा धेरै खुसी लाग्यो। सामानको त्यो मितिहरू नै हामी नहेरिकन प्रायः जसो किन्ने रहेछौँ। सबै समुदाय र पढे लेखेको मान्छेहरूले त हेरेर किन्नु हुँदो रहेछ, त्यो डेटहरू हेरेर। अनि त्यसको साथसाथै सबै त्यो कुरा त आइगयो, तर पनि हामीले चाहिँ यो सूचनाको आधारमा हामीले चाहिँ नगरपालिकासम्म पुऱ्याउँदा चाहिँ नाम चाहिँ गोप्य रहने चाहिँ एकदमै मलाई चाहिँ वाह लागेको यो आजको विषयमा चाहिँ वस्तुमा चाहिँ यति हो।
नमस्कार, म टुना कुमारी विश्वकर्मा, सुन्दरहरैँचा नगरपालिका कार्यपालिका सदस्य। हजुरहरूले नै अत्याधिक मतले जिताउनु भएको यसै सुन्दरहरैँचा वार्ड नम्बर 6 को सदस्य पनि है त। यो उपभोक्ता सचेतना कार्यक्रम आज हामीलाई तालिम दिनुभएको छ। सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 6 को यो सभा हलमा हामी तालिम लिइरहेछौँ। यो तालिमले चाहिँ हामीलाई यसरी सिकायो, म आफै सरकारको मान्छे अहिले भन्नुपर्दा होइन, अझै 2 वर्ष त म सरकारकै मान्छे हो, तपाईँहरूले नै भोट दिएर जा काम गर सेवा गर भनेर पठाउनु भएको छ। तर यो तालिमले यसरी सिकायो, म कहिलेकाहीँ उपमेयरसँग अनुगमनमा हिँडेको छु क्या, म कार्यपालिका सदस्य भएको हिसाबले म अनुगमनमा हिँडेको छु, बजार अनुगमनमा कहीँ कहीँ हामीले त्यो सामान डेट गएको सामानहरू चाहिँ बेचिरहेको अथवा लुकाएर राखेको देखेर त्यो जफत पनि गरेको छ नगरपालिकाले, गरेको छ। उपमेयरको चाहिँ नेतृत्वमा हामीले अनुगमन गरेका छौँ। तर म आफू उपभोक्ता पनि हो, म जनप्रतिनिधि सँगसँगै म उपभोक्ता पनि हो। उपभोक्ता भइरहँदा हामीले हरेक सामान किन्दा डेट त्यसको समय हेर्दैन रहेछौँ, क्वालिटी कस्तो छ के छ होइन। जस्तै अर्काको त्यो गइसकेको सामानलाई नयाँ ट्याग लगाइदिएको हो कि होइन, पुरानै ट्याग हो कि त्यो हेर्दैन रहेछौँ। हामीले हरेक सामान किन्दा यो गुणस्तरीय छ कि छैन, अथवा यसले चाहिँ त्यो ट्यागमा लेखेको दामभन्दा हामीलाई बढी लिइरहेको छ कि, हामी मार्कामा परिरहेका छौँ कि, यो कुरा हामीलाई थाहा थिएन। यो कुराले चाहिँ आजको तालिमले हामीलाई झन् स्पष्ट भयो कि साँच्चीकै हामी व्यवसाय गर्नेहरूले पनि कसैलाई छलेर होइन ढाँटेर बेच्न नहुने रहेछ, टाइम गइसकेको सामानहरू, डेट गइसकेको सामानहरू बेच्न नहुने रहेछ। र हामीले किन्दा पनि किन्नेहरूले पनि, किन्ने उपभोक्ताहरूले पनि कमसेकम सामान किन्दा त्यसको ट्र्याक हेरेर यो अवधि कहिलेसम्मको लागू हुने गरेको सामान रहेछ, कहिलेदेखि सुरुवात भएको रहेछ भनेर त्यो सामान हेर्नु परिरहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ आज स्पष्ट थाहा पाएँ। मलाई लाग्छ हामी यो हलमा उपस्थित हुनुभएका सबै साथीहरूले पक्कै पनि यसरी नै बुझ्नुभयो होला भन्ने थाहा पाएँ। धन्यवाद, नमस्कार।
मेरो नाम मानबहादुर भुजेल। म के अरे श्री प्रगति पीडित विकास संस्थाको पूर्व के अरे सहसचिव पनि हो होइन। म अहिले हालको पनि सचिव थिएँ, तर अहिले मैले चाहिँ छोडिसकेको छु। र अनि म अहिले हाल चाहिँ म यहाँ यही 6 नम्बर वडा कार्यालयमा लेखापढीको पनि म काम गर्छु। आजको यो कार्यक्रममा पनि हामीले पनि केही बुझेर केही सिक्नुपर्ने पाठ पनि हामीले के अरे सिक्नुपर्ने रहेछ भन्ने पनि कुरा हामीले बुझ्यौँ। र हामीले अब जस्तै बजार जाँदा हो अथवा अब केही सामानहरू खरिद लिँदाखेरि हामीले त्यो डेट अब कहिले उत्पादन भएको डेट र कहिले डेट अफ हुने डेट चाहिँ हामीले हेरेर किन्नु पर्दो रहेछ। र अनि हामीले अरूलाई पनि यो जनचेतनाको भावना चाहिँ कायम रहोस् भनेर हामीले यो प्रचार गर्ने पनि हाम्रो एउटा राम्रो चाहिँ मलाई लाग्यो आजको कार्यक्रमले होइन। र अब त्यसै गरी हाम्रो के अरे सुन्दरहरैँचा नगरपालिकाका आजका प्रमुख अतिथिज्यू होइन, के अरे के पो चौधरी उहाँको, ए अक्कली चौधरीज्यूले पनि आफ्नो के अरे मन्तव्य राखेर गइसक्नु भएको छ होइन। उहाँले पनि तपाईँ हामी नै
समुदायमै जनचेतना भयो भने हामी जस्तो अरू वडाका अथवा देशभरिका बासिन्दाहरू के अरे ठगिनु नपरोस् भनेर उहाँले पनि जनचेतना पनि फैलाएर भनिसक्नु भएको छ। यहाँ हाम्रो आज सञ्चारकर्मीज्यूले पनि यो उपभोक्ता सम्बन्धमा पनि उहाँले पनि पहिला पनि सबै कुरा जानकारी गराइसक्नु भएको छ। त्यही म अब धेरै बोल्न चाहन्न होइन। अब मेरो चाहिँ भनाइ के छ भने अब हामीले जति पनि आज कुराहरू सिक्यौँ, जान्यौँ, सुन्यौँ होइन, बुझ्यौँ होइन, हामीले आफ्नो गाउँघरमा गएर पनि अरूलाई पनि केही हामीले सामानहरू किन्दाखेरि सोधीखोजी गरेर र हेरेर बुझेर मात्रै किनौँ भन्ने मेरो यो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते।